आज म तपाईँसँग केही कुरा यो आजको वचन हामीले नुह र नुहको घराना जहाजभित्र आऊ भन्ने श्रृङ्खलालाई बोल्दैछौँ। यो श्रृङ्खला मतलब एउटा टिचिङ मात्रै होइन, जस्ट सब्जेक्ट मात्रै होइन, तर यो एन्ड टाइम्सको अहिले जुन समयहरूभित्र छौँ हामी, त्यो समयको एउटा तयारी हो। सो त्यस कारणले गर्दाखेरि हामीले सिजन, टाइम र सिजनलाई चाहिँ हामीले जान्नुपर्छ। वचनले के भनेको छ भने ठिक समयमा भनेको ठिक कुरा चाहिँ चाँदीको टोकरीमा सुनको बुट्टा हानेको जस्तै नै हो भनेर वचनमा लेखेको छ। सो त्यस कारणले गर्दाखेरि टाइमिङ is very important र हामीले समयको कुराहरूलाई सिक्दैछौँ। तर आज त्यो हुँदै गर्दाखेरि मैले प्रार्थना गरिरहेको थिएँ अस्तिदेखि थुप्रोजनाको जीवनलाई लिकन, किनभने मान्छेको जीवनमा थुप्रो घटनाहरू घटिरहेको हुन्छ। कतिवटा घटनाहरू कसरी घट्छ भने त्यो शरीरबाट उत्पन्न भएका कुराहरू हुन्छ, जस्तो कि मेरो रङ डिसिसन, रङ टाइमिङ है, रङ इन्भेस्टमेन्ट्स, गलत निर्णय, गलत समय, गलत लगानीले मेरो जीवनमा मलाई अल्झाउने कुराहरू लिएर आउँछ। त्यो एउटा शरीरबाट उत्पन्न भएका कुराहरू हो अनि त्यसले केही पनि फाइदा दिँदैन। सो परमेश्वरको वचनअनुसार हामीले मेरो आँसु, मेरो दुःख, मेरो विचार, मेरो सोच, मेरो समय केमा लगानी गर्नु भनेकन परमेश्वरको वचनले हामीलाई सिकाउँछ, हामी हरेकलाई सिकाएको छ। र जब हामी त्यसरी गल्ती गरेका हुन्छौँ जीवनमा, त्यो गल्तीलाई हामीले सुधार्नुपर्छ, किनभने सुधार चाहिँ जीवनको मार्ग हो। अनि कतिवटा कुराहरू हो जो चाहिँ टाँसेको छ जीवनमा, त्यसको केही पनि भ्याल्यु छैन, त्यसलाई हामीले उप्काएर फ्याँक्नुपर्छ। त्यो एउटा पोर्सन भयो। त्यो जुन कुरा शरीरबाट उत्पन्न भएको छ, बाइबलले के भनेको छ, यहूदाको किताब 1 अध्यायको 23 पदले भन्छ कि शरीरबाट कलङ्कित भएको वस्त्रलाई पनि तिमीहरूले घृणा गर। अनि हामीले कतिजनालाई त्यो केसमा डिल गर्दै गर्दाखेरि हामीले डर राखेर दया देखाउनु पर्ने हुन्छ। त्यो एउटा केस भयो जो चाहिँ कम्प्लिटली शरीरबाट उत्पन्न भएको। अनि शरीरमा हुनेहरूले परमेश्वरलाई खुसी पार्नु सक्दैन, वचनले भनेको छ। सो हामीले यो कुरालाई बुझ्नुपर्छ। यो चाहिँ अब सुधारको एउटा शारीरिक लेभलमा। तर तपाईँको कष्ट, तपाईँको पीडा है, तपाईँको दुःख, त्यो सबै कुराहरूले गर्दाखेरि होइन। If it is not because of that, त्यो कुराहरूले होइन भने चाहिँ त्यो कुरालाई चाहिँ हामीले मनन गर्नुपर्छ, राम्रोसँगले मनन गर्नुपर्छ। अनि हामी त्यसमा रुनुपर्ने हो कि रमाउनु पर्ने हो, यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ। त यूहन्ना किताब 16 अध्यायको 20 पदमा तपाईँहरूलाई म लानु चाहनु पर्यो यति बेला। अनि यो वचनलाई देखाउँदै, हुन त आजको यो विषय होइन, तर हामीलाई उत्साह चाहिन्छ, हामीलाई सान्त्वना चाहिन्छ। अनि वचनले के भनेको छ भने रोमीको किताबले भन्छ कि हाम्रो उत्साह र सान्त्वना चाहिँ पवित्र धर्मशास्त्रबाट आउनुपर्छ। सो हाम्रो उत्साह र सान्त्वना चाहिँ यदि पवित्र धर्मशास्त्रबाट आएन भने चाहिँ हामी खस्किन्छौँ। सो रोमी 15:4 पद अनुसार पवित्र धर्मशास्त्रबाट आउने उत्साहमा म तपाईँहरूलाई ल्याउन चाहन्छु, सो that आजको वचनलाई तपाईँले ग्रहण गर्न सकोस्। होइन भने चाहिँ हाम्रो पीडाले गर्दाखेरि हाम्रो मन त्यहीँ अड्किरहेको हुन्छ। म एकतामा ल्याउन चाहन्छु आज यो वचनलाई सेयर गर्न भन्दा अगाडि। सो यूहन्ना 16:20 पद सबैले खोल्नुहोस् है। सो यूहन्ना 16:20 पदमा के भनेर लेखेको छ भन्दाखेरि चाहिँ यसरी लेखेको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू रुनेछौ र विलाप गर्नेछन्, तर संसार रमाउनेछन्। तिमीहरू शोकित हुनेछौ, तर तिमीहरूको शोक आनन्दमा परिणत हुनेछ। बालक जन्माउने बेलामा स्त्रीलाई पीडा हुन्छ, किनकि तिनको बेला आएको हुन्छ। तर जब तिनले बालक जन्माउँछिन् तब तिनलाई त्यस वेदनाको सम्झना हुँदैन, किनकि संसारमा एउटा बालकको जन्म भयो भन्ने कुरामा तिनी हर्षित हुन्छ। यसरी नै अहिले तिमीहरूलाई शोक हुन्छ, तर म फेरि तिमीहरूलाई देख्नेछु र तिमीहरूको हृदय आनन्दित हुनेछ, अनि कसैले तिमीहरूको आनन्द तिमीहरूबाट खोस्ने छैन। आमेन। सो मैले अघि सुरुमा भनेको कुरालाई एकपल्ट फेरि भन्छु है। कतिवटा शोक, कतिवटा पीडा हाम्रो लाइफमा कहाँबाट आएको छ भन्दाखेरि चाहिँ जब हामी संसारको फिक्रीमा मातिएका छौँ। परमेश्वरको वचनमा हामीलाई सिकाएको छ हितोपदेशमा, शोक कसको हो, पीडा कसको हो, चोट कसको हो? जो चाहिँ मसला मिसाएको मद पिउँछ, जो चाहिँ एकदमै यसो कचौरामा खनिँदै गर्दाखेरि पनि एकदम टल्किने स्पार्कलिङ वाइनलाई उसले पिउँदैछ, उसकै हो कष्ट भनेको छ। त्यो स्पार्कलिङ वाइन भनेको चाहिँ संसारको फिक्री पनि हो, किनभने संसारको फिक्रीले पनि हाम्रो हृदय मात्तिन्छ। तर शरीरले चाहिँ केही पनि फाइदा दिँदैन हामीलाई। जति पनि कुरा मैले शरीरको हिसाबले गर्छु त्यसले मलाई केही पनि फाइदा दिँदैन, बरुभन्दा त्यसले नोक्सानीलाई लिएर आउँछ। अनि वचनले के भनेको छ? शरीरमा मन लगाउनु नै परमेश्वरसँगको शत्रुता हुनु हो। अनि परमेश्वरको मित्र चाहिँ को हो भनेर येशू ख्रीष्टले भन्नुभयो। यूहन्ना 15 अध्यायको 14 पदमा उहाँले भन्नुभएको छ कि तिमीहरू मेरो वचनलाई पालन गर्यो भने चाहिँ तिमीहरू मेरो मित्रहरू हौ भनेको छ। मेरो आज्ञालाई पालन गर्यो भने चाहिँ तिमीहरू मित्रहरू हो। अनि अबदेखि म तिमीहरूलाई नोकर भन्दिनँ, दास भन्दिनँ, तर तिमीहरूलाई मित्र भन्छु। किनभने मित्रले चाहिँ, दासले चाहिँ मालिकले के गर्दैछ थाहा पाउँदैन, तर मित्रलाई त सबै कुराहरू थाहा हुन्छ। त शरीरको एउटा पीडा छ, शरीरको एउटा पीडा छ। तर अर्को पीडा यहाँ अहिले भर्खर हामीले हेऱ्यौँ, यो यूहन्ना 16 20देखि लिएर कहाँसम्म हामीले हेऱ्यौँ, 22 पदसम्म हेऱ्यौँ। त्यो एउटा आत्मिकी पीडा हो। यो पनि शरीरमै अनुभव गर्छौँ, प्राणमा पनि अनुभव गर्छौँ। जब पीडा हुन्छ मान्छेलाई, पीडा हुँदै गर्दाखेरि चाहिँ हामीलाई तिनटै लेभलमा है, तपाईँलाई अहिले हात चट्टै काट्यो या तपाईँको शरीरमा घाउ भयो भने चाहिँ त्यो पीडा चाहिँ भित्र प्राणमा पनि पुग्छ नि, हामीलाई मन दुख्छ, हामी रुन्छौँ, त्यहाँदेखि हामी आत्मामा पनि प्रभुलाई भन्छौँ, ओ प्रभु किन मलाई छोड्नुभयो। पीडाको शक्ति चाहिँ त्यो ठुलो शक्ति हो। तर हामीले जब परमेश्वरको वचनलाई बुझ्दैछौँ, एउटा कुरा के बुझ्दैछौँ भन्दाखेरि चाहिँ एउटा पीडा छ जुन चाहिँ पीडा चाहिँ हाम्रो भलाइको लागि हाम्रो जीवनमा आएको हो। प्रभुले भन्नुभयो, म तिमीहरूलाई साँच्चै भन्दछु, तिमीहरू चाहिँ अहिले रुनेछौ र अहिले विलाप गर्नेछौ। अनि यो रुवाई र विलाप चाहिँ दुई तिनवटा कुराले ल्याएको हो। एउटा चाहिँ के हो, धाँधोमा उभिँदाखेरि है सियोनमा रुनेहरू भनेको छ नि। अनि त्यसलाई इजिकेलको किताब 9 अध्यायमा त्यो व्यक्तिहरू हो जो चाहिँ सियोनमा हुँदै गरेको घिनलाग्दो कुराहरूलाई देखिकन उनीहरू रुइरहेको छ, उनीहरूको मनमा आया आथा छ, त्यो एउटा रुने हो। अनि अर्को चाहिँ के हो भन्दाखेरि प्रभुको नाउँको खातिर हामी निन्दित हुन्छौँ, प्रभुको नाउँको खातिर हामी खेदित हुन्छौँ। अब सत्यताको पालन चाहिँ कस्तो हुन्छ भने नि, सत्यताको पालनलाई जब तपाईँले ट्रुली पालन गर्न थाल्नुहुन्छ, तपाईँ एक किसिमले संसारको लागि चाहिँ अनौठो हुँदै जान्छ, अनौठो अनौठो देखिन्छ। अनौठो हुनुपर्छ भनेको होइन, अनौठो देख्छ संसारले है। जस्तो कि उदाहरणको लागि तपाईँ एकदम स्लिम एन्ड ट्रिम फिगर भएको एकजना स्त्री हुनुहुन्छ, तपाईँले गर्भधारण गऱ्यो भने कस्तो देख्छ? हजुर, तपाईँको फिगरदेखि लिएर सबै एभ्रिथिङ चेन्जेस, अनौठो देख्छ नि। तर त्यो अनौठो सधैँभरि हुन्छ? हुँदैन नि। अघि त तपाईँले एकदम 18 इन्चीको सुरुवाल लाउँथ्यो होला, अचानक 40 इन्चीको कम्मर हुन्छ तपाईँको है, अनौठो नै देख्छ त्यो चाहिँ। तर त्यो चाहिँ के हो भन्नुहोस् त, त्यो चाहिँ तपाईँले आत्मिकी रूपमा केही कुरालाई गर्भधारण गर्नुभएको छ। तर गर्भधारण गरेको कुरा चाहिँ एबोर्सन पनि हुनसक्छ, मिसक्यारेज पनि हुनसक्छ। तर त्यो स्त्रीले चाहिँ के गर्छ भने उसको हरेक ट्राइमेस्टरलाई उसले होसियारीसँगले, त्यो आमाले, त्यो घरानाले, त्यो परिवारले के गर्छ भने त्यो नानी जन्माउनुको लागि चाहिँ है पीडा हुन्छ। अघि कस्तो सजिलोसँगले सुत्थ्यो, अब त सुत्नु पनि जतासुकै फर्केर सुत्नु पाउँदैन। प्रभु येशू ख्रीष्टले एउटा नानी जन्माउने आमाको यहाँ दृष्टान्त दिनुभयो। कस्तो हुन्छ, गर्भधारण गर्ने बित्तिकै उसको बाहिरी कुरामा पनि परिवर्तन आयो है, त्यहाँदेखि उसको प्राणको लेभलमा पनि परिवर्तन आयो। अनि आत्मिकी, अनि के भन्छ भने अध्ययनकर्ताहरूले, शोधकर्ताहरूले के भन्छ भने जब उसले गर्भधारण गरेको हुन्छ, उसको थुप्रो भित्रको इमोसन्सहरूमा थुप्रो कुराहरू चल्दै गरेको हुन्छ। किनभने ऊ एक जिउ होइन, दुई जिउ हुन्छ नि त। अघि त एउटै शरीर मात्रै थियो, तर अझै एउटा शरीरलाई बोकिरहेको छ। अनि त्यो शरीरभित्रको नानीलाई खुवाउनुदेखि लिएर हुर्काउनुदेखि लिएर सबै त्यो एउटा के भन्नु, हाम्रो कम्प्युटर ह्याङ भयो भने, हाम्रो कम्प्युटर कोही कोही बेला बिग्रियो भने डल्लै त्यसलाई रिसेट गर्नुपर्छ नि। त्यस्तै प्रकारले उसको प्राणभित्र एउटा यस्तो किसिमको रिसेट हुँदै गरेको हुन्छ। तर त्यो रिसेटभित्र चाहिँ त्यो आमा चाहिँ नानी जन्माउनलाई एउटा प्राणलाई यो पृथ्वीमा ल्याउनको लागि तयारी भइरहेको हुन्छ। अब आत्मिकी गर्भधारण, आत्मिकी पीडा पनि त्यस्तै हो। जब हामी सत्यतामा हिँड्छौँ, प्रभुको नाउँको खातिर पाउने निन्दाहरू, बदनामहरू, भनाइहरू चाहिँ हाम्रो जीवनमा एक किसिमको शोकलाई लिएर आउँछ। अनि त्यो भनाइ, निन्दा, पीडा, खेदो चाहिँ संसारले मात्रै गर्दैन, संसारमा हुने संसारको विचार बोक्ने हरेक मान्छेले नै गर्छ। त्यो तपाईँको नेक्स्ट पर्सन हुनसक्छ, तपाईँको पति हुनसक्छ, तपाईँको पत्नी हुनसक्छ, इभन तपाईँ जुन चाहिँ सङ्गतिमा जाँदै गर्नुभएको हुनुहुन्छ त्यही सङ्गतिको मान्छेहरू पनि हुनसक्छ। अब बाहिरको दाउदले के भनेको छ, मलाई खेद्ने शत्रुहरू बाहिरको भए त राम्रै थियो नि, केही थिएन, मलाई दुःख थिएन, तर मसँगै हामीसँगै प्रार्थनामा जान्थ्यौँ, तर उनीहरूले पनि आज मलाई खेदो गरिरहेको छ भनिकन त्यो पीडा आउँछ। That is, त्यो चाहिँ परमेश्वरको वचनले हामीलाई भनेको नै छ, त्यो पीडा हुन्छ। त त्यो पीडा हुँदै गर्दाखेरि चाहिँ यदि त्यो आमाले उसको गर्भधारणको भ्याल्युलाई बुझेन भने, उसले गर्भधारण गर्दै गर्दाखेरि उसको जुन चाहिँ पीडा छ, यदि तपाईँले त्यसको भ्याल्युलाई, यदि मैले त्यसको भ्याल्युलाई, यदि चर्चले त्यसको भ्याल्युलाई बुझेन भने चाहिँ नि कतिजना चाहिँ डिप्रेसन मोडमा जान्छ। ए प्रभुले नगर्ने रहेछ, अघि त मेरो कस्तो राम्रो फिगर थियो, अघि त मेरो शरीर कस्तो राम्रो थियो, राम्री नराम्री थियो, कस्तो लुगा लाउँदाखेरि पनि सजिलो, जुत्ता पनि जस्तो भने त्यस्तै लाउनु सक्थ्यो, अब एभ्रिथिङ हेज चेन्ज्ड। अनि त्यो कुरालाई लिकन नि कतिजनाले के गर्छ भन्नुहोस् त, त्यो गर्भधारण भएको कुरालाई नि मिसक्यारेज गराइदिन्छ। तपाईँलाई थाहा छ संसारमा ठुल्ठुलो सेलिब्रिटिजहरूले, मुभीको स्टार्सहरूले के गर्छ भन्नुहोस् त, आज नि गर्भलाई नै हायर गर्छ है। त्यसलाई के पो भन्छ, सरोगेट मदर भन्छ होइन, सरोगेट मदर भन्छ। के गर्छ भने उसले गर्भधारण गर्नु, उसले चाहिँ नि गर्भलाई पनि हायर गर्छ अनि उसले गर्भ हायर गरेर नानी जन्माउँछ। किन भन्नुहोस् त, उसको जुन चाहिँ गरिमा छ, उसको जुन चाहिँ सुन्दरता छ, त्यो सुन्दरतालाई नहराउनुको लागि। अनि अहिले यो दिनहरूमा हामीले कस्तो कस्तो कुराहरू सुनिरहेका छौँ है। अस्ति एपिस्टेन फाइल भन्ने विषयमा पुरा चर्चा थियो, हुन त मैले चाहिँ हेरेको छुइनँ, त्यसले गर्दा मलाई बेसी इन्फर्मेसन चाहिँ थाहा छैन, मलाई मन पर्दैन त्यस्तो हेर्नु। अनि म अरूहरूलाई पनि एन्करेज गर्छु नहेर्नुहोस्, त्यो हेऱ्यो भने माइन्ड पल्युट हुन्छ, त्यहाँदेखि सोच्दाखेरि पनि त्यही सोच्छ, त्यहाँदेखि थुप्रो। तर भए तापनि मैले सुनेको इन्फर्मेसन अनुसार चाहिँ त्यो एकजना व्यक्तिले चाहिँ एउटा यस्तो टापुमा नानीहरूलाई हाइज्याक गरिकन लगिकन त्यो नानीहरूलाई चाहिँ यस्तो टर्मेन्ट गरेर मार्थ्यो अरे, वासिङ मेसिनमा हालेर या के हुन्छ तर्साएर डरलाग्दो। अन्त त्यो तर्सेको बेलामा चाहिँ उसको ब्रेनमा एउटा सर्टन हर्मोन रिलिज हुन्छ अरे, अनि त्यो हर्मोन चाहिँ उनीहरूले निकालिकन त्यसबाट चाहिँ यस्तो सिरम बनाएर उनीहरूले लगाउँछ अरे, जसले चाहिँ उनीहरूको स्किन पनि के हुन्छ, राम्रो हुन्छ है। कस्तो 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 भयानक मान्छेको गिरावट है, ग्रेट फलिङ अवेको साइनहरू हो नि त यो चाहिँ। अनि त्यो कुराहरू चाहिँ डकुमेन्टेड दस्तावेज है, अनि हजारौँ भिडियो, मिलियन पेजेसको डकुमेन्ट्सहरू आज एक्सपोज भइरहेको छ। अनि यसले के देखाउँछ भन्दाखेरि नि मान्छेले नि आफ्नो एउटा सर्टन नाश भएर जाने कुराको गरिमालाई मेन्टेन गर्नुको लागि यति साह्रो बेसी कुराहरू गर्छ। कसलाई चाहिँ मान्छे मार्नु मनपर्छ होला खासैमा त, कसलाई चाहिँ अर्कालाई नाश गर्नु मनपर्छ होला है? उसलाई नाशै गर्नु मन पऱ्यो भने उसको नानी चाहिँ त्यो ठाउँमा हो भने त कस्तो हुन्छ है, सोच्नै नसक्ने हुन्छ नि त। त्यो मान्छेहरूलाई पनि सायदै मन पर्दैन होला, किनभने परमेश्वरले मान्छेलाई सोझै बनाउनु भएको हो। तर मानिसहरू चाहिँ अनेकौँ परिकल्पनामा परेका छन् भनेर परमेश्वरको वचन उपदेशकको किताब 7 अध्यायले भन्छ। तर उनीहरूले यो सबै कुरा किन गर्दैछ भन्नुहोस् त? यिनीहरूले सबै कुरा गर्दै गरेको चाहिँ नि यो संसारमा मलाई अर्कोले राम्रो भनिदियोस्, मेरो स्टेटस, संसारको माया, संसारको प्रेम पाउनुको लागि नि कसैलाई मार्नु, कसैलाई हत्या गर्नु, कसैलाई त्यो किसिमको ठाउँमा पुर्याउनु अर्को मान्छेलाई केही जस्तो पनि लागेको छैन। तर यदि त्यो मानिसहरूले अनन्ततालाई बुझेको हो भने चाहिँ, अनन्ततालाई बुझेको हो भने त्यसो गर्ने थिएन। बाइबलले नि मिठो कुरा के भनेको छ भने नि, जुन कुराहरू संसारको ज्ञानी मान्छेदेखि लुकाउनु भयो नि परमेश्वरले, त्यो चाहिँ मूर्ख हामी जस्तो निम्न मान्छेहरूलाई प्रकट गर्नुभएको छ। हाम्रो नजर कहाँ छ भन्नुहोस् त? अनन्ततामा छ, इटर्निटीमा छ। अन्त प्रभुलाई हेर्नु किन आवश्यक छ भन्दाखेरि चाहिँ नि, प्रभुलाई हेर्नुभयो र तपाईँको मिसम्यानेजमेन्ट, तपाईँको रङ डिसिसन, तपाईँको शरीरमा लिएको गलत कुराहरूबाट आएको पीडा होइन, तर तपाईँ प्रभुसँग विश्वासमा जिउँदै गर्दा आएको हो भने चाहिँ प्रभुले हामीलाई भन्नुभयो, धन्य धार्मिकताको निम्ति सताइनेहरू है, धन्य हो।
जब तिमी धार्मिकताको निम्ति सताइन्छौ, जब तिमी सत्यताको लागि सताइन्छौ, जब तिमी वचनको लागि सताइन्छौ, त्यति बेला चाहिँ तिमी रमाउ र उफ्र भनेको छ नि, रमाउ र उफ्र। कि तपाईँ त्यो सतावटमा आउँदै गर्दाखेरि तपाईँ र म के हामी भित्र भएको गर्भधारणको कुरालाई हामीले गर्भपात गर्ने विचारहरूमा त लागिरहेका छैनौँ? शत्रुले नि, शत्रुको कोसिस चाहिँ के हो भन्नुहोस् त, त्यसले चाहिँ हो त्यो गर्भलाई तुहेको चाहन्छ। हेर्नुहोस्, आत्मिकी गर्भमा चाहिँ नि स्त्री र पुरुष भन्ने कुरा हुँदैन। एभ्रीबडी स्पिरिचुअली चाहिँ हामी चाहिँ कन्सिभ गर्न सक्छौँ स्पिरिचुअली। बाइबलमा भजन सङ्ग्रह 7 अध्यायमा भनेको छ, तिनीहरूले दुष्टतालाई गर्भधारण गर्यो भनेको छ। दुष्टतालाई गर्भधारण गर्छ अनि पापलाई अधर्मलाई जन्माउँछ भनेर लेखेको छ। गर्भधारण सबैले गर्नु सक्छ, तर सत्यतालाई गर्भधारण गर्दै गर्दाखेरि चाहिँ हाम्रो जीवनमा आउने पीडालाई लिकन तपाईँ खुसी हुनुहुन्छ कि दुःखी हुनुहुन्छ? म थुप्रोजनालाई हेर्छु, यसो हेर्छु कि आत्मिकी रूपमा है उसले गर्भधारण गरिरहेको छ है, यो भाइले गर्भधारण गरिरहेको छ, यो आमाले, यो बुवाले, आत्मिकी कुरा गरेको है, आत्मिकी उसले गर्भधारण गरिरहेको छ, तर दुःखित भएको देख्छु, कुमहरू पनि खसेको, अनुहारहरू पनि अँध्यारो भएको, शिरहरू पनि झुकेको है। मेरो प्रजा चाहिँ ज्ञानको कमीले गर्दा नाश हुन्छ। तर तपाईँले नि आत्मिकी रूपमा त्यो गर्भधारण गर्नुभएको छ भने चाहिँ त्यो यति साह्रो रमाहट गर्ने कुरा हो, ठुलो रमाहट गर्ने कुरा हो। प्रभुले भन्नुहुँदैछ, साँच्चै म तिमीहरूलाई भन्दैछु, अहिले चाहिँ तिमीहरू रुनेछौ र विलाप गर्नेछौ भन्दैछ। हेर्नुहोस् त, यूहन्ना 16:20 पदमा भन्दैछ, तर तिम्रो शोक चाहिँ केमा परिणत हुन्छ? आनन्दमा परिणत हुन्छ। त्यहाँदेखि त्यसको बादमा प्रभु येशू ख्रीष्टले त्यही इक्जाम्पल दिनुभयो। भर्स 21 भन्नुभयो, बालक जन्माउने बेलामा स्त्रीलाई पीडा हुन्छ, पीडा हुन्छ, किनकि तिनको बेला आएको हुन्छ। बालक जन्माउने बेलामा चाहिँ नि यो पीडा एकदम बेसी हुन्छ। चर्च, कतिजना आज यो पीडामा हुनुहुँदाखेरि नि तपाईँ नि बिस्तारै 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 अब यो पीडालाई तपाईँले हटाउने कोसिस गर्नुहुँदैछ, नगर्नुहोस्, किनभने त्यो चाहिँ गर्भपात हुन्छ। That will be an abortion. तर यो पीडामा चाहिँ नि तपाईँले पुस गर्नुभयो भने, यो गर्भभित्र भएको बालकलाई चाहिँ तपाईँले जोडले ढकेल्नु भयो भने चाहिँ नि तपाईँले एउटा सन्तानलाई जन्माउनुहुन्छ। आमेन। कतिजना आज यो पीडामा हुनुहुन्छ? म थुप्रोजनालाई देख्छु यहाँ चर्चमा हुनेहरूलाई, है, जुममा हुनेहरूलाई, युट्युबमा हुनेहरूलाई, है, कतिजना यस्तो पीडामा छ। सबैभन्दा बेसी पीडा नै त्यही हुन्छ अरे नि त, प्रसुतिको वेदना चाहिँ सबैभन्दा ठुलो। तर सबैभन्दा ठुलो आनन्द पनि त्यसैमा छ। यहाँ भन्दैछ, बालक जन्माउने बेलामा स्त्रीलाई पीडा हुन्छ, किनकि तिनको बेला आएको हुन्छ। तर जब तिनले बालक जन्माउँछिन् तब तिनलाई त्यस वेदनाको सम्झना हुँदैन, किनकि संसारमा एउटा बालकको जन्म भयो भन्ने कुरामा तिनी हर्षित हुन्छिन्। यसरी नै प्रभुले भन्नुभयो, अहिले तिमीहरूलाई शोक हुन्छ, तर फेरि म तिमीहरूलाई देख्नेछु र तिमीहरूको हृदय आनन्दित हुनेछ, अनि कसैले तिमीहरूको आनन्द तिमीहरूबाट खोस्ने छैन। यो संसारमा चाहिँ नि हामीलाई पीडा हुन्छ भनेको छ। मन नदुखाउनुहोस् कोही पनि। तपाईँले जब आत्मिकी रूपमा गर्भधारण गर्नुभएको छ नि, तपाईँ इमोसनल थुप्रो उतार चढाउबाट जान्छ। मन नदुखाउनुहोस्। याद राख्नुहोस्, तपाईँले के कुरालाई गर्भधारण गर्नुभएको छ होइन भन्ने चाहिँ नि, यदि तपाईँले त्यो गर्भधारण गर्नुभएको कुरालाई गर्भपात गर्नुभयो भने चाहिँ नि के हुन्छ भन्दा नि, शैतान विजय हुन्छ तपाईँको जीवनमा। एक दिन नि म यहाँ तपाईँहरूलाई कतिवटा कडा कुरा गर्छु नि है, र पारिपट्टि तपाईँले बुझ्नुहुन्छ एक दिन, हो साँच्चीकै भनेको थिएछ, राम्रो भनेको थिएछ, राम्रो भनेको थिएछ। बाइबलमा भनेको छ, अधर्मको धनले मित्रहरू बनाऊ, जब त्यो धन सकिन्छ नि तिमीलाई पारिपट्टि अरूहरूले स्वागत गर्छ भनेको छ। हाम्रो एभ्रिथिङ, हाम्रो एभ्री टाइम, मेरोमा भएको समय, मेरोमा भएको अवसर, मेरोमा भएको योग्यता, मेरोमा भएको तोडाले चाहिँ नि मैले इटर्नल फ्रेन्ड्स बनाउनेपट्टि जानुपर्छ। अनि इटर्नल फ्रेन्ड्सहरूलाई चाहिँ नि हामीले जहिले पनि सत्य कुरा बोल्छौँ, will speak the truth. आज पनि म तपाईँसँग यो सत्य बोल्न चाहन्छु, नगर्नुहोस्, नगर्नुहोस्। थुप्रोजनाले अलरेडी माइन्डमा हारिसकेको छ। ब्याटल चाहिँ नि पहिला माइन्डमा हार्छ है। मैले अस्ति तपाईँलाई भन्दै थिएँ नि, अहिले लडाइँ भएको भएको छ, अनि त्यो लडाइँको टप टप जेनरल्सहरूलाई नि उनीहरूले इन्टरभ्यू लिन्छ। अस्ति मैले एउटा जेनरलको, युएसको एउटा आर्मीको जेनरलको इन्टरभ्यू सुन्दै थिएँ। अनि त्यो मान्छेले यस्तो दामी कुरा भन्यो, मजा लाग्यो मलाई त्यो सुन्दै गर्दाखेरि नि। उसले चाहिँ नि इजरायल र इजरायलको आइडिएफ, इजरायल डिफेन्स फोर्स, एकदमै शक्तिशाली, संसारको सबैभन्दाखेरि टप सेना मानिलिन्छ। थोरै छ उनीहरू, अलिकति मात्रै मान्छे छ, तर सारा संसार नै उनीहरूसँग डराउँछ है। उनीहरू यति साह्रो थोरै छ सङ्ख्यामा चाहिँ, यति साह्रो अलिकति मात्रै छ संसारको हिसाबले हो भने चाहिँ। अन्त आइडिएफले चाहिँ कसरी लडाइँ जितेको त भनेर सोध्दै थियो त्यो जेनरललाई, त्यो न्युजको रिपोर्टरले, सब न्युज रिपोर्टरले सुन्दै थियो। सारा संसार नै अहिले अब इजरायलको विरुद्धमा इजरायलले यो गर्यो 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 भनिराखेको छ नि त। त्यस्तै हो, इजरायल चाहिँ घडी हो। अनि साँच्चीकै एउटा इजरायलले चाहिँ के देखाउँछ भने नि, चर्चलाई पनि त्यसरी नै संसारले विरोध गर्छ नि त है, त्यसरी विरोध गरिरहेको छ। तर जत्तिकै विरोध गऱ्यो भने फेरि उसले चाहिँ जितेको जितेको छ है। न्युजले चाहिँ के भन्छ, नभएको पनि बित्थामा पड्कायो अरे, अहिले मऱ्यो अरे। म कोही कोही बेला भएको त्यहाँको भाइ बहिनीहरूलाई सोध्छु, हो बम झरेको छ, ए त्यस्तो त कति झर्छ झर्छ, केही पनि भएको छैन यहाँ है। अरे अन्त त्यहाँ त डल्लै पड्केर तहस नहस भएको छ त भन्छ, फेरि केही पनि भएको छैन। अब एआईको जमाना छ नि त, जे पनि बनाउन सक्छ, जस्तो भिडियो पनि बनाउन सक्छ। सो उनीहरूले चाहिँ कसरी लडाइँ जित्छ अरे भन्दाखेरि चाहिँ नि, उनीहरूले लडाइँ जित्ने एउटा तरिका चाहिँ के छ अरे नि, हात हतियार त कुरा छँदैछ, उनीहरूको बन्दुक तोप अब एम्युनेसन्सहरू त छँदैछ, तर त्योभन्दा पनि शक्तिशाली उनीहरूको लडाइँ जित्ने तरिका चाहिँ के छ अरे भन्दाखेरि चाहिँ नि, उनीहरूले चाहिँ नि शत्रुको विललाई तोडिदिन्छ अरे। शत्रुको नि लडाइँ गर्ने जुन चाहिँ इच्छा छ नि, त्यही इच्छालाई भत्काइदिन्छ अरे उनीहरूले। यस्तो प्रकारले लडाइँ गर्छ अरे कि उनीहरूले, उनीहरूकोमा बम पनि हुन्छ अरे, शत्रुकोमा बम पनि हुन्छ अरे, बम पड्काउने मान्छे पनि हुन्छ अरे, त्यसको इन्जिनियरिङ पनि हुन्छ अरे। तर यस्तो प्रकारले लडाइँ लड्छ अरे, लडाइँ लड्ने इच्छालाई मारिदिन्छ। आहा, के लडाइँ लड्नु हो भन्ने जस्तै बनाइन्छ अरे। योपालिको लडाइँमा तपाईँले हेर्नु भएको छ कि छैन, न्युजमा हेर्नु भने लडाइँ सुरु हुनुको केही मिनट अगाडि है, लडाइँको मेन आँकालाई मारिदियो, शत्रुको मेन टप बसलाई मारिदियो, अनि उसँग अरू 40जना मान्छेलाई मारिदियो। अनि अब हतियार त उसकोमा यति साह्रो बेसी, अमेरिका पनि डराएर अमेरिकाले अर्को जहाजसम्म बोलाएको, अझै पनि हतियार सकेको छैन। किनभने उसले राखेको हतियारको फ्याक्ट्री चाहिँ नि पृथ्वीदेखि, यो जमिनदेखि चाहिँ 10 तला मुनि छ अरे उनीहरूको फ्याक्ट्री चाहिँ, 10 तला माथि होइन है, 10 स्टोरिज बिलो तल। अनि त्यहाँ पुग्नु, त्यहाँ बम झार्नु पनि उनीहरूलाई साह्रो परेको छ, झारेको झारेको छ, छोडेकै छैन उनीहरूले। उनीहरूले के गर्यो भने नि, फर्स्टमै लडाइँ लड्ने जुन चाहिँ विचार थियो नि, त्यो विचारलाई भत्काइदियो। अब उनीहरूको टप लिडर नै मरेपछि त अरूहरूलाई के हुन्छ? अरू त अब त्यसै पनि इजरायलसँग डराइरहेको, अमेरिकासँग डराइरहेको, तर अब लिडरले जा भनेपछि त जानै पर्यो है। लिडर नै मारेपछि त अब किन जानु, अर्कोको त कुरा किन टेर्नु? शत्रुले चाहिँ नि, शत्रुले अब उनीहरूको शत्रुले चाहिँ के गर्यो भनेपछि उनीहरूको विललाई तोडिदियो। जुन दिन शैतानले तपाईँको पनि विललाई तोड्नु सफल हुन्छ नि, तपाईँले लडाइँ गर्नु छोड्छ, तपाईँको हतियार बिसाउँछ, हतियार बिसाउँछ, तपाईँ उभिनु छोड्छ, धाँधोमा उभिनु छोड्छ, तपाईँ प्रार्थना गर्नु छोड्छ, तपाईँ खोजी गर्नु छोड्छ। म कोही कोही बेला नि एन्ड टाइम्सलाई हेर्दै गर्दा कस्तो लाग्छ भने, प्रभु आइ त हाल्नुहुने रहेछ, अर्को हप्ता त आइहाल्नु हुने रहेछ जस्तो लाग्छ। अब के सिकाउनु, फेरि के रिसर्च गर्नु, नौनारी गलेर हुन्छ। सिन्सियरली भनेको के चाहिँ गर्नु होइन भने चाहिँ म दिनभरि बसेर बाइबल स्टडी गरेको, जरा कोट्याएको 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 गर्छु। कोही कोही बेला नि यो एन्ड टाइम्सलाई देख्दै गर्दा त अब त सकेछ, नगरौँ, न्यू बिलिभर्स फेलोसिपमा के बोल्नु है, अब यो टिचिङ किन दिनु, अब त प्रभु आइ त हाल्नु हुँदैछ, के गर्नु भन्ने जस्तो लाग्छ। तर होइन होइन है, शत्रुले चाहिँ नि जुनै पनि परिस्थितिमा हाम्रो विललाई तोड्ने कोसिस गर्छ। तपाईँको इच्छालाई तोडिनु दिनु हुँदैन। आमेन है। किनभने इच्छा चाहिँ त्यो ठाउँ हो कि जहाँ चाहिँ पापले पनि गर्भधारण गर्न सक्छ। इच्छा त्यो ठाउँ हो जहाँ धार्मिकताले पनि गर्भधारण गर्न सक्छ। आमेन। भन्नुहोस् त तपाईँको छेउको साथीलाई, तिम्रो इच्छालाई तोडिन नदेऊ, किनभने इच्छा त्यो ठाउँ हो जहाँ चाहिँ गर्भधारण हुन्छ। आमेन। सो इच्छामा चाहिँ नि पापले पनि त्यहीँ गर्भधारण गर्छ भनेको छ याकुब 1:14 है। मानिस चाहिँ के छ, आफ्नै लोभद्वारा खिचिएर उसले के गर्छ, पापलाई गर्भधारण गर्छ। लोभ कहाँ बस्छ? इच्छामा छ नि त है। तर लोभको बदली नि धार्मिकता छ भने हामीले धार्मिकतालाई गर्भधारण गर्दै गरेका हुन्छौँ। सो आज म तपाईँहरूलाई एन्करेज गर्न चाहन्छु, कतिजना तपाईँको कुम यस्तो खसिरहेको छ, शारीरिक त होइन होला, बाहिरको गर्भधारण भएर म त कस्तो नराम्री देख्नु थाल्यो, कस्तो नराम्री देख्नु थालेँ, गाह्रो पर्छ। मैले पनि नि त्यो कुरालाई अनुभव गरेको छु। जब गर्भधारण हुन्छ नि, गर्भधारण भएको मान्छे चाहिँ कोही पनि राम्री नराम्री हुँदैन, ओठदेखि लिएर आँखादेखि लिएर सबै फुल्लेको हुन्छ, कानदेखि लिएर गालादेखि लिएर है, भुँडीदेखि लिएर सबै फुल्लेको देख्छ है। तर नि ऊभित्र चाहिँ केही कुरा छ, ऊभित्र चाहिँ एउटा कम्प्लिट जीवन छ। अनि त्यही प्राणहरू चाहिँ नि हामी एक दिन अनन्ततामा लगिकन प्रभुको अगाडि भन्छ, प्रभु यी मैले गर्भधारण गरेको थिएँ, म दाँदोमा उभिएको थिएँ, मैले यो काम गरेको थिएँ, अनि मैले इनाम लिएर राख्छु। प्रभुले भन्नुहुन्छ, स्याबास, असल र विश्वासयोग्य दास। है, त्यो चाहिँ नि मेरो लागि सबैभन्दा ठुलो सान्त्वना हो, त्यो चाहिँ मेरो लागि सबैभन्दा ठुलो ढाडस हो। सो आज म तपाईँहरूलाई यो कुरा भन्न चाहन्छु, तपाईँहरू जतिजना पनि त्यतिकै पवित्र आत्माले केही कुरा भन्न लाउनुहुन्न। अनि म थुप्रोजनालाई देख्छु पनि, फिजिकल्ली पनि देख्छु, तपाईँको निराशापन देख्दै गर्दाखेरि विश्वास लागेर आउँछ। हुन त तपाईँलाई साह्रो परिरहेको होला, दुखित पनि छ होला, ठिकै छ, टकटकाउनु पर्ने हुन्छ। धुलो हो भने चाहिँ टकटकाउनु पर्ने हुन्छ, तर गर्वलाई नटकटकाउनुहोस् है। धुलोलाई चाहिँ टकटकाउनुहोस्, गर्वलाई नटकटकाउनुहोस्। तपाईँको छेउको साथीलाई भन्नुहोस् त, धुलोलाई चाहिँ टकटकाउनुहोस्, गर्वलाई नटकटकाउनुहोस्। गर्वलाई टकटकाउनु चाहिँ डरलाग्दो कुरा हो, डरलाग्दो, त्यसलाई चाहिँ गर्भपात भन्छ। तर धुलोलाई टकटकाउनु चाहिँ नि महिमा हो। आमेन। ओके, सो म विश्वास गर्छु आजको वचन सुन्नलाई तपाईँहरू तयारी हुनुहुन्छ। आमेन। अब तयारी हुनुभयो हजुर? कि आज यो भनेर आए के जानु चर्च, के जान्नु, मेरो त परिस्थिति मिलेको छैन, के गर्नु हो प्रार्थना, के गर्नु आराधना, अघि आराधकले खुसी छ भनेको म त छुइनँ भनेर बसिराख्नु भएको छ। अब टकटके होला है। सो अब तपाईँको छेउको साथीलाई भन्नुहोस्, म तयारी भएको छु वचन सुन्नलाई भन्नुहोस्। आमेन। ओके, त्यसो भए हामी त्यसमा तयारी भएको छौँ। उत्पत्तिको किताब 7 अध्यायको 1 पदलाई हामीहरू खोल्दै आजको वचनभित्र हामीहरू जानेछौँ। उत्पत्ति किताब 7 अध्यायको 1 पदलाई। ओके, उत्पत्ति 7 अध्यायको 1 पदलाई तपाईँले खोल्नुभयो भने आउनुहोस्, हामीहरू यति बेला प्रार्थना गर्नेछौँ अनि परमेश्वरको वचनभित्र पसिजान्छौँ। प्रभु तपाईँलाई धन्यवाद हामीलाई दिनुभएको वचनको लागि। तपाईँले पठाउनु भएको तपाईँको वचनलाई हामी विश्वास गर्छौँ। हामी यो एन्ड डेजहरूमा बाँचिरहेका छौँ। हाम्रो लागि एक्साइटिङ टाइम हो प्रभु। जब नानी जन्माउने बेला आउँछ त्यति बेला सबैभन्दा बेसी प्रसुति हुन्छ। अनि इभन अहिले पृथ्वीले पनि एउटा ठुलो प्रसुतिलाई अनुभव गरिरहेको छ। प्रभु म यति बेला प्रार्थना गर्छु, यो सबै प्रसुतिको बिचमा हामी हाम्रो विश्वासलाई, हाम्रो धीरजलाई, हाम्रो भक्तिलाई प्रभु हामी कायम राख्न सकौँ र तपाईँलाई महिमा होस्। धन्यवाद। आज बोल्ने वचनमा मेरो ओठलाई वेदीको आगोले डामिदिनुहोस्, सुन्नेहरूको कानलाई प्रभु तपाईँको रगतलाई माग्छु। प्रभु तपाईँले लिनुहोस्, तपाईँलाई महिमा होस्। धन्यवाद। सबै बिन्ती माग्छु येशू ख्रिस्टको नाममा, आमेन। उत्पत्तिको किताब 7 अध्यायको 1 पदमा, तब परमप्रभुले नोआलाई भन्नुभयो, तँ र तेरा सबै जहान जहाजभित्र जाऊ, किनकि यस पुस्तामा मेरो सामु तँलाई मैले धर्मी देखेको छु। अस्ति हामीले यो पोइन्टलाई डिस्कस गर्दै थियौँ। अनि जहाजभित्र आउनु, कम इन्टु the arc है, जहाजभित्र आऊ भनिकन परमेश्वरले भन्नुभयो। अनि जहाजभित्र आउनु चाहिँ किन जरुरी छ, why it is important जहाजभित्र आउनु भन्दाखेरि चाहिँ, किनभने त्यो जहाजले चाहिँ थुप्रो कुराहरूलाई देखाउँछ है। जहाजले चाहिँ थुप्रो कुरालाई देखाउँछ। अनि त्यो जहाजले देखाउने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ प्रभुले भन्नुभयो, त्यो जहाजभित्र आउँदै गर्दाखेरि त्यो जहाजले चाहिँ एउटा महापवित्र स्थानलाई देखाउँछ भनिकन मैले तपाईँलाई बताउँदै थिएँ। अनि जब मत्तीको किताब 24 अध्यायलाई हामी पढ्छौँ, त्यो जहाजलाई चाहिँ एउटा पवित्र स्थानसँग पनि तुलना गरेको छ अथवा आर्क अफ the कभनेन्टसँग पनि तुलना गरेको छ। अनि त्यो आर्क अफ the कभनेन्टभित्र चाहिँ के थियो त? What was inside of that? त्योभित्र के थियो भन्दाखेरि त्योभित्र चाहिँ हिब्रूको किताबले भन्छ कि त्यसभित्र चाहिँ हिब्रूको किताब 9 अध्यायको 1 देखि लिएर 4 पदमा लान चाहन्छु। हिब्रू 9को 1 देखि लिएर 4 पदलाई अब हामी हेरौँ के चाहिँ थियो। सो मैले अस्ति अरू बेसिक कुराहरू तपाईँलाई भनिसकेँ, म त्यो बेसिक पोइन्टमा फेरि जान चाहदिनँ। जहाजलाई चाहिँ किबोटोस भनेको छ न्यू कभनेन्ट, नयाँ नियममा, अनि किबोटोस चाहिँ आर्क अफ the कभनेन्टलाई पनि भनेको छ। इनफ्याक्ट जहाज भन्ने जुन चाहिँ शब्द चलाएको छ त्यही शब्द चाहिँ आर्क भन्ने इङ्ग्लिसमा चलाएको छ, अनि एक्ज्याक्टली त्यही वर्ड नै चलाएको छ हिब्रूमा पनि, ओल्ड टेस्टामेन्टमा पनि जहाज र त्यो करारको सन्दुकलाई एउटै भनेको छ। अनि मैले अस्ति भन्दै थिएँ त्यो किबोटोस भनेको चाहिँ करारको सन्दुक पनि हो, किबोटोस भनेको चाहिँ एउटा कफिनसँग पनि तुलना गरेको छ भन्ने कुरालाई मैले तपाईँलाई एक्सप्लेन गर्दै थिएँ। किन कफिनसँग तुलना गरेको भन्दाखेरि किनभने कफिनमा चाहिँ मान्छे मरेर मात्रै पस्छ, अनि परमेश्वरको महापवित्र स्थानमा पस्नु हो भने पनि हामी शरीरको लेखी मरेको हुनुपर्छ भन्ने एउटा एनालोजी मैले तपाईँलाई उदाहरण त्यसको एउटा इक्जाम्पल तपाईँलाई दिइरहेको थिएँ है। त यहाँ तपाईँ प्रस्थान हिब्रूको किताब 9 अध्यायमा आउनुभयो भने यसलाई म पढ्न चाहन्छु, म पनि यहाँ खोल्छु। त्यहाँ के थियो भन्ने कुरालाई बताएको छ। 9को 1 देखि लिएर 4 पदमा यसरी लेखेको छ। पहिला करारको आराधनाका धर्मविधिहरू र पवित्र पार्थिव पवित्र स्थान पनि थिए र एउटा पवित्र वासस्थान तयार भएको थियो, जसको पहिलो कोठाभित्र सामदान, टेबिल र भेटीका रोटीहरू थियो। यसलाई पवित्र स्थान भनिन्थ्यो। दोस्रो चाहिँ पर्दाभित्र महापवित्र स्थान भनिने कोठा थियो। सो अस्ति लास्ट टाइम हामीले हेऱ्यौँ, हामीलाई चाहिँ यीशु ख्रीष्टको रगतद्वारा महापवित्र स्थानमा आउनु भनिकन हामीलाई सिकाएको छ है। हामीले हिब्रूको किताब 10 अध्यायको 19 अनि 20 पद, सो यो अस्तिको म अलिकति तपाईँलाई बताउँदैछु है। अब 4 पद हेर्नुहोस्, जसमा सुनको धुपौरो र सुनले मोहरेको करारको सन्दुक थियो। सन्दुकभित्र मन्ना राखेको सुनको भाँडाको कोपिला लागे, सुनको भाँडो र कोपिला लागेको हारुनको लहुरो र करारका शिला पाटाहरू थियो। सो त्यसभित्र भएको तीनवटा कुरा आज म तपाईँहरूसँग डिस्कस गर्न चाहन्छु। सो त्यो आर्क अफ the covenant जुन चाहिँ करारको सन्दुक थियो, जो चाहिँ होली अफ the होलिजमा थियो। सो अस्ति हामीले यो नक्सालाई हेर्दै थियौँ। यो नक्सालाई म एकपल्ट फेरि देखाउनु पऱ्यो यहाँ। यो नक्सा हेर्नुहोस्। ओके, यो नक्सा तपाईँले हेर्नुभयो भने होली अफ the होलिज महापवित्र स्थानभित्र चाहिँ यो तीनवटा त्यो अथवा त्यो करारको सन्दुकभित्र चाहिँ यो तीनवटा कुराहरू थियो अरे। सो त्यहाँ के थिएछ भन्दाखेरि चाहिँ प्रस्थान 16:33 अनुसार चाहिँ एउटा पटमा 2 लिटरको पटमा मन्ना थियो। अनि त्यसको बादमा हामी के देख्छौँ भने गन्तीको किताब 7 अध्यायको 8 र 9 पद अनुसार हारुनको एउटा लौरो थियो जसमा चाहिँ कोपिला लागेको थियो, कोपिला लागेको लौरो थियो हारुनको एउटा। त्यहाँदेखि थर्ड कुरा चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यसमा चाहिँ के थियो, करारको सन्दुक थियो। ओके, यहाँ मैले यो यसमा मैले गलत वर्ष हालेको छु। एनिवेज, यो शिलापाटी थियो, शिलापाटी थियो जसमा चाहिँ के थियो भन्दाखेरि चाहिँ परमेश्वरको हातले लेखेको व्यवस्था थियो। सो जब नुहलाई जहाजभित्र आऊ भन्यो, त्यो जहाजले चाहिँ महापवित्र स्थानलाई देखाउँदैछ। सो यदि महापवित्र स्थानभित्र आउनु हो भने चाहिँ त्यहाँभित्र भएको कुरालाई हामीले पनि बुझ्नुपर्छ। What does it mean? किनभने हिब्रूको किताब 9 अध्यायको 1 देखि लिएर 4 पदमा, विशेष गरिकन 4 पदमा यो तीनवटा कुरालाई मेन्सन गरेको छ। अनि हामीले चाहिँ वचनलाई खोलिकन पढ्नु थाल्यो भने चाहिँ हामीले बुझ्छौँ। हामी त्यत्तिकै यो त नचाहिने कुराहरू हो भनेर हामी बस्दैनौँ। वचनलाई खोल्दै गर्दाखेरि चाहिँ हिब्रूको किताब 10 अध्यायले चाहिँ हामीलाई के भनेको छ, 10 अध्यायको 19, 20 अनि 21 पदले चाहिँ हामीलाई महापवित्र स्थानभित्र पस्नु भनिकन हामीलाई भनेको छ। सो हामी चाहिँ के गर्नु, उहाँको रगतद्वारा चाहिँ 19 पदले भनेको छ, हिब्रू 10:19ले यीशु ख्रीष्टको रगतद्वारा चाहिँ हामीहरू महापवित्र स्थानमा पस्नुपर्छ। अनि यो किन जरुरी छ भन्दाखेरि चाहिँ, किनभने नुहको दिनमा पनि, डेज अफ नुहमा पनि के भइरहेको थियो भन्दाखेरि, बाइबलमा पढ्दै गर्दाखेरि चाहिँ नुहको दिनमा पनि मानिसहरूले चाहिँ सबै कुराहरू गरिरहेको थियो। जसरी संसार चलिरहेको थियो त्यसरी नै संसार चलिरहेको थियो। सो मत्तीको किताब 24 अध्यायको 38 पदमा यो नक्सामा तपाईँले हेर्नुभयो भने यसरी लेखेको छ, किनकि जल प्रलयभन्दा अगाडि नुह जहाजभित्र पस्ने दिनसम्म मानिसहरू खाइरहेका, पिइरहेका र बिहेबारी गरिरहेका थिए। सो नुह चाहिँ जहाजभित्र पस्ने दिनसम्म, अनि त्यो जहाजलाई चाहिँ हामीले के हेरेर के बुझ्यौँ भन्दाखेरि चाहिँ त्यो जहाजलाई चाहिँ हामीले एउटा किबोटोस भनिकन बुझ्यौँ हामीले है, अथवा महापवित्र स्थान। सो आजको टेक्स्टमा त्यहाँभित्र भएको त्यो तीनवटा कुराहरू, एउटा सुनको भाँडामा, गोल्डन पटमा के थियो भन्दाखेरि चाहिँ मन्ना थियो, मन्ना। सो यो मन्नाले चाहिँ केलाई देखाउँछ त? What does it represent हाम्रो जीवनमा? अब हाम्रो जीवनमा मन्ना हुन जरुरी छ। मन्ना चाहिँ वचनले के भन्छ भन्दाखेरि चाहिँ मन्ना चाहिँ एउटा स्वर्गबाट आएको रोटी थियो। सो मन्नाले चाहिँ स्वर्गबाट आएको रोटी हो। दुई किसिमको रोटी छ, एउटा चाहिँ हाम्रो निधारले कमाउने रोटी छ, होइन। परमेश्वर प्रभुले के भन्नुभयो आदमलाई, जब आदमले दण्ड पायो, दण्डको आज्ञा चाहिँ के थियो भन्दाखेरि चाहिँ तैँले चाहिँ अब निधारको पसिनाले खानुपर्छ, पृथ्वीले चाहिँ काँडा र सिउडी उमार्छ, अनि त्यो चाहिँ माटोबाट आएको माटोमै नफर्किन्जेलसम्म चाहिँ त्यो निधारकै पसिनाले मात्रै सर्भाइभ गर्नु सक्छस्। तर प्रभु यीशु ख्रीष्टले फेरि जब यीशु ख्रीष्टलाई त्यो कुरालाई लिकन शैतानले परीक्षा गर्यो मत्तीको किताब 4 अध्यायमा, उहाँले के भन्नुभयो, होइन मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्दछ। तर त्यसको मतलब अब हामीले शारीरिक कामहरू गर्नु हुँदैन, हामीले कमाइ गर्नु हुँदैन भनेको होइन। हाम्रो हातको काममा नै परमेश्वरले आशिष दिन्छु भन्नुभएको छ। तर हातको काम गरेर पनि के हुन्छ, सोलोमन राजाले के भने जति धन बढ्यो त्यति नै खाने मुख मात्रै बढ्यो भनेको छ है, केही पनि होइन रहेछ, त्यो पनि बतासलाई खेदेको जस्तो मात्रै रहेछ भन्यो। किनभने ऊ एउटा पुरानो नियममा बाँचिरहेको थियो, अनि त्यो पुरानो नियम चाहिँ के थियो भने उसले निधारको पसिनाले नै सबै कुरा गर्छु भनिकन। कतिजना मान्छेको एकदमै परिश्रमी हुन्छ, अनि जो राम्रो हो परिश्रम गर्नु है, परमेश्वरले परिश्रमीलाई मन पराउनुहुन्छ, परमेश्वर आफै पनि काम गर्नुहुन्छ। तर त्यो परिश्रमी मान्छेले एउटा सिम्पल नियमलाई बुझिदिएको भए चाहिँ अझै शक्तिशाली हुने थियो। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ हामी चाहिँ पवित्र स्थान, महापवित्र स्थानभित्र त्यो परिश्रमको साथसाथै पस्नै पर्छ। यदि पसेनौँ भएन भने चाहिँ हामी शरीरकै कुरामा धाक दिइरहन्छौँ, ओ मैले गरेको, मैले परिश्रम गरेर, मैले मेहनत गरेर। त्यो एउटा राम्रै कुरा हो, तर शरीरको कुरामा हामी घमण्ड गर्दै गरेका हुन्छौँ। अब परमेश्वरको वचनले चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि चाहिँ हाम्रो योग्यता दोस्रो कोरिन्थी 3 अध्यायको 5 पद अनुसार चाहिँ हाम्रो योग्यता चाहिँ परमप्रभु परमेश्वरबाट आउँछ। सुनाइ ध्यान दिएर, बात नमार केटाहरू पछाडि। हाम्रो योग्यता चाहिँ परमप्रभु परमेश्वरबाट आउँछ। सो हाम्रो योग्यता परमप्रभु परमेश्वरबाट आउँछ भने चाहिँ हामीले बुझ्नुपर्छ हरेक कुरामा हाम्रो योग्यता चाहिँ परमेश्वरबाट आएको हुनुपर्छ। हामी परिश्रम, म आज एउटा सेवक हो, मैले परिश्रम गर्नुपर्छ। यो आज मैले तपाईँलाई जुन कुराहरू देखाउँदैछु यो परिश्रम हो, यो परिश्रम हो नि, यसलाई खोज्नु पर्यो, यसलाई बुझ्नु पर्यो, थुप्रो कुराहरू छ नि यसमा है। यो त्यत्तिकै हुने कुरा होइन। त आज चाहिँ के भयो, एआईको जमाना छ, परिश्रम नै गर्नु पर्दैन। एआईलाई सोध्यो भने के गर्छ, फटाफट प्रेजेन्टेसन पनि बनाइदिन्छ। मेसेज बोल्नु हो भने मैले यो विषयमा बोल्नु छ, नुहको जाँचको बारेमा बोल्नुपर्ने छ, लु मलाई पर्सपेक्टिभ दियो भने तपाईँलाई नि कति हजारौँ लाखौँ करोडौँ पर्सपेक्टिभ दिन सक्छ त्यसले। आज चाहिँ मान्छे के हुँदैछ भने बिस्तारै बिस्तारै परिश्रम गर्नु मान्छेले बिर्सिसक्यो। अब मान्छेको ब्रेन पनि विक हुँदै जाँदैछ, कमजोर हुँदै जाँदैछ। किन भन्नुहोस् त, एआईकै भरमा छ सबैजना, एआईकै भरमा छ। तर हामीले परिश्रम गर्नै पर्छ। तर एउटा कुरालाई बुझ्नुपर्छ कि स्वर्गबाट आउने रोटी पनि छ, दुई किसिमको रोटी छ एउटा है। तर स्वर्गबाट त्यति बेला त लिटरली मन्नै झरेको थियो आकाशबाट। आजको दिनमा त लिटरली त्यसरी नझर्ला। तर वचनमा चाहिँ के भनेर लेखेको छ भने नि, प्रकाशको पुस्तक 2 अध्यायको 17 पदमा, अब यो पोइन्टलाई अलिकति तपाईँहरूलाई एक्सप्लेन गर्न चाहन्छु। अब यो भन्दै गर्दाखेरि म एकदम होसियारसँगले पनि भन्न चाहन्छु। यो भन्दै गर्दा तपाईँले परिश्रम, मेहनत, कमाइ, व्यवसाय त्यो गर्नु हुँदैन भनेको होइन, तर के चाहिँ भन्न खोजेको म यसलाई एक्सप्लेन गर्न चाहन्छु। प्रकाशको पुस्तक 2 अध्यायलाई खोल्नुहोस् अनि यो कुरालाई एक्सप्लेन गर्छु। सो ननिदाउनुहोस्, ध्यान दिएर सुन्नुहोस्, होइन भने तपाईँ उल्टा बुझिराखेर फर्किनुहुन्छ अनि त्यो चाहिँ डेन्जरस हो। उल्टा बुझ्यो भने त ओ हामीलाई अब गुरुबाले भनेको परिश्रम गर्नु पर्दैन अरे भनेको बुझ्नुहुन्छ है फेरि, है नबुझ्नुहोस् है त्यसरी। यो 2 अध्यायको 17 चाहिँ अब 17 भन्दा अगाडि चाहिँ 12 देखि पढ्छु, निष्कर्ष चाहिँ 17 हो, तर निष्कर्षलाई पहिला पढ्नु पर्यो, त्यहाँदेखि माथिको त्यहाँभित्र भएको समस्यालाई पढ्नु पर्यो। सो 2 अध्यायको 17 पदमा यसो भनेर लेखेको छ, जसको कान छ त्यसले सुन्नुहोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ, जसले जित्छ त्यसलाई म गुप्त मन्नाको केही भाग दिनेछु। गुप्त मन्ना है, तपाईँले कहिले सोच्नु भएको छ यो गुप्त मन्ना भनेको चाहिँ के होला है? गुप्त मन्ना चाहिँ कहाँ छ होला? किनभने जब इजरायलीहरू प्रतिज्ञाको मुलुकमा पुगे, मन्ना त झर्नु छोड्यो। तर प्रभुले अलरेडी प्रस्थानको किताबमा के भन्नुभएको थियो? प्रस्थानको किताबमा प्रभुले भन्नुभएको थियो कि मन्नालाई चाहिँ राख्नु है तैँले। प्रस्थान 16:33 त्यो मन्ना चाहिँ एक ओमेर मन्ना चाहिँ लगेर कहाँ राख्नु? करारको सन्दुकभित्र राख्नु। अब त्यो करारको सन्दुक त सबैजनाको लागि एक्सेस नै थिएन। मान्छेहरू त आउटर कोर्ट बाहिरी चोकमै बसेर नै उनीहरूले भित्र त के छ थाहा पनि हुँदैन थियो। कतिजना विश्वासको जीवनमा पनि किन परमेश्वरको त्यो माइटी प्रोभिजनको कुरालाई देख्न सक्दैन भन्दाखेरि चाहिँ किन बाहिरी चोकमै है, अब गुप्त मन्नाले पालेन भने परेवा ढुकुर बेचेर पनि पाल्नुपर्छ। कतिले के गर्दैछ अब बाहिरी चोकलाई परमेश्वरको मन्दिरलाई त डाकुको ओडार पो बनाउँदैछ, किनभने पापी पेटको सवाल छ भन्छ नि त है, जहिले पनि पापी पेटको सवाल छ। त्यसले गर्दाखेरि त अब ढुकुर बेचेर पनि गर्नै पर्यो, रेचकी साटेर पनि गर्नै पर्यो, के के गरेर पनि गर्नै पर्यो। तर तपाईँले काम परिश्रम नगर्नु भनेको चाहिँ पटक्कै होइन है। फेरि मैले अब यो चाहिँ म सतर्कता साथ भन्न चाहन्छु तपाईँलाई। तर आजको दिन चाहिँ के हुँदैछ भने नि, मान्छेले जस्तो कि उदाहरणको लागि क्रिप्टो करेन्सी हामी त सुनेको पनि छैनौँ, सायद यहाँ कोही पनि छैन होला लगानी गर्ने। कोही छ क्रिप्टो करेन्सीमा? बिटकोइनमा कोही छ? छैन है। राम्रै भएछ, राम्रै भएछ। किनभने म थुप्रो यहाँ सिक्किमको थुप्रो मान्छेहरूलाई चिन्छु, हाम्रै जवान भाइ बहिनीहरूलाई, हाम्रै सेवकाहरूमा पनि एटेन्ड गर्नेहरूलाई चिन्छु, जसले चाहिँ लाखौँ पैसा गुमाएको छ। किनभने बिटकोइनमा हाल्नुपर्छ अरे, कुरै नबुझी हाल्यो, उसको पैसा त एकैछिन कहाँ हाल्यो हाल्यो थाहै छैन, यस्तो अगाध खाल्डोमा पुग्यो है, क्र्यास भयो जस्तै डरलाग्दो प्रकारले। उसले परिश्रम गरेर के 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 गरेर रातभरि रिसर्च गर्यो, एकैछिनमा डुब्यो। आज नि मान्छेले नि के के अब कस्तो कस्तो लगानीहरू गरेको छ है, डुब्यो। अहिले लडाइँ हुँदैछ, अहिले हर्मुज, स्ट्रेट अफ हर्मुज हो के हर्मुज भन्छ त्यसलाई चाहिँ, त्यसले गर्दाखेरि एउटा ठुलो लडाइँ भइरहेको छ। अहिले चाइनालाई साह्रो परिरहेको छ, किनभने चाइनाले उसको 80% फ्युल चाहिँ, तेल चाहिँ इरानकोबाट पाउँदैछ। अब इरान नै अमेरिकाले हराएपछि त अब चाइना त अब अमेरिकाको एलाई होइन विरोधी हो। त्यसले गर्दाखेरि त अब उसलाई त बटन थिच्छ नि। अलरेडी उसको थुप्रो कुराहरूमा हल्लिन थालिसकेको छ अलरेडी। मतलब संसार चाहिँ त्यस्तो छ नि है। चाइनाले भेनेजुएलामा डरलाग्दो इन्भेस्टमेन्ट गरेको थियो, बिलियन्स बिलियन्स। भेनेजुएलाको त्यो कुनै के मदुरो भन्ने मान्छेलाई पनि अस्ति अमेरिकाको प्रेसिडेन्टले पक्रेर है, त्यो सबै आजको दिनको लडाइँ चाहिँ त्यस्तो हुन्छ। यता स्विच यहाँ थिच्छ, बत्ती ऊ परको निप्छ है। पहिलाको जमाना चाहिँ के थियो, धिप्रीलाई निभाउनु चाहिँ छेउमै जानु पर्थ्यो नि, फु गरेर निभाउनु पर्थ्यो नि। अहिले त्यस्तो जमाना होइन, अहिले चाहिँ के छ, स्विच ऊ पर छ, यहाँको बत्ती निप्छ है। संसार त्यस्तो हो। कस्तो कस्तो ज्ञानी लगानी गर्ने मान्छेहरूको पैसा नि डुबिरहेको छ। किन भन्दाखेरि नि, किनभने गुप्त स्थानको शक्तिलाई बुझेको छैन। इभन हामी चर्चले पनि नबुझेको कारणले गर्दाखेरि नि हामी जीवन डर र शङ्कामा जिउनु परिरहेको छ। सो पर्गमामको मण्डलीको विषयमा भन्दै गर्नु पर्दाखेरि चाहिँ पर्गमामको मण्डलीलाई चाहिँ प्रभुले के भन्नुभयो, जसले जित्छ त्यसलाई चाहिँ म गुप्तमा राखेको मन्नालाई दिन्छु। किन चाहिँ त्यो भन्नुभयो, किन चाहिँ त्यो भन्नुभयो भन्दाखेरि चाहिँ पर्गमामको मण्डली चाहिँ त्यहाँ त्यो ठाउँमा थियो जहाँ चाहिँ शैतानको सिंहासन थियो। माथि गएर हेर्नुहोस् त 12 अनि 13 पदमा अब यो कुरालाई एक्सप्लेन गर्दैछु मैले। यसरी लेखेको छ, अनि पर्गमामको मण्डलीको दूतलाई यो लेख, यी कुरा धारिलो दुई धारे तरवार साथमा हुनेले भन्दछ, मलाई थाहा छ तिमी कहाँ बस्छौ, त्यही जहाँ शैतानको सिंहासन छ, तरै पनि तिमीहरू मेरो नाउँमा स्थिर बस्छौ र मेरो विश्वासयोग्य साक्षी एन्टिपासको समयमा पनि म माथिको आफ्नो विश्वास तिमीहरूले त्यागेनौ। शैतान बस्ने ठाउँमा तिनीहरूकै माझमा तिनी मारिए। सो यो पर्गमामको मण्डली चाहिँ कहाँ थिएछ भन्दाखेरि चाहिँ शैतानको सिंहासन भएको ठाउँमा, शैतानको सिंहासन भएको ठाउँमा थिएछ। अनि त्यो शैतानको सिंहासन भएको ठाउँमा बस्दै गर्दाखेरि चाहिँ प्रभुको विश्वासयोग्य दास एन्टिपास पनि ऊ मारिएको थियो। कसको लागि भन्नुहोस् त? उसको विश्वासको लागि। अघि हामीले सुरुमा सुन्यौँ नि यूहन्नाको किताब 16 अध्यायको 20, 21, 22, तिमीहरू अहिले रुनेछौ तर पछाडि हाँस्नेछौ है। उनीहरू रुइरहेको थियो। त्यो चर्च नि पर्गमामको मण्डली चाहिँ पर्गमामको समयमा चाहिँ अब एउटा यस्तो पर्सिक्युसनको हाइट्स बढ्दै थियो। सो बाइबलमा हामीले हेऱ्यो भने थर्ड चर्च एजको यो तेस्रो एज थियो। सो तपाईँले 7वटा मण्डली देख्नुहुन्छ नि प्रकाशको पुस्तकमा, त्यसले चाहिँ के देखाउँछ भने चर्च एज हो। अहिले चाहिँ हामी लास्टको एजमा छौँ, एज अफ the लाउडेसियामा छौँ। यो लाउडेसियाको एजमा चाहिँ चर्चले के भनिरहेको छ, हामी धनी छौँ, हामीलाई केही कुराको अभाव छैन, हामीसँग प्रशस्त छ भनिकन भनिरहेको छ। तर अहिले जस्तो बेसी मोरल डिग्रेडेसन कहीँ पनि छैन चर्चमा है। चर्चभित्र यति साह्रो गरिब, अभागी है, कमजोर छ नि खासमा चर्च है। तर अब पर्गमामको मण्डलीमा चाहिँ राम्रो ठाउँमा थिएछ church. It was going through a great persecution. अनि त्यो पर्सिक्युसनको कारणले गर्दाखेरि चाहिँ एन्टिपास पनि मारिएको थियो। अब यो इतिहास बुझ्नुहोस् है सबैजनाले। अनि यो इतिहासको चाहिँ मेरो जीवनसँग चाहिँ के मतलब छ भन्दाखेरि चाहिँ हाम्रो विश्वासको जीवनको स्टेसन्सहरू पनि त्यस्तै नै हुन्छ। एफिसस जस्तै हुन्छ, स्मर्ना जस्तै हुन्छ, पर्गमामहरू जस्तै हुन्छ। सो त्यो हरेक स्टेसनमा जाँदै गर्दाखेरि चाहिँ कसले के सही गर्यो र कसले के गलत गर्यो त्यो शिक्षालाई लिकन हामी चाहिँ सही बाटोमा हिँड्नुपर्छ। आमेन। सो पर्गमामको मण्डलीमा चाहिँ त्यस्तो थियो। सो त्यो हुँदै गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ अब यो मान्छे एन्टिपास चाहिँ त्यसरी मारेको थियो। उसलाई चाहिँ कसरी मारेको थियो भन्दाखेरि चाहिँ त्यो समयको राजाले चाहिँ त्यति बेलाको जुन चाहिँ अब रोमन एम्पायर थियो, रोमी साम्राज्य थियो, तर अब रोमी साम्राज्य भन्दा पनि पछाडि चाहिँ जुन चाहिँ स्पिरिट अफ एन्टिक्राइस्टमा उनीहरू अपरेट भइरहेको थियो। पावलले के भनेको छ कि एन्टिक्राइस्ट, यूहन्नाको किताबमा भनेको छ कि एन्टिक्राइस्ट त अलरेडी पृथ्वीमा छँदैछ, ख्रिस्ट विरोधीको आत्मा त छँदै नै छ। सो त्यसले त जहिले पनि काम गरि नै रहेको हुन्छ, त्यसले जहिले पनि काम गरिरहेको हुन्छ। अनि हामीले चाहिँ नि मैले संसारबाट माया पाउँछु या संसारको माया जित्ने कोसिस गर्नु चाहिँ त्यो चाहिँ शरीरको फ्युटाइल एफर्ट मात्रै हो, त्यो व्यर्थ बित्थाको कोसिस मात्रै हो। प्रभुले भन्नुभयो संसारले तिमीहरूलाई माया गर्दैन, संसारले तिमीहरूलाई घृणा गर्छ है। त्यो फ्याक्टलाई नि हामीले बुझ्यौँ भने जीवन सजिलो हुन्छ। म यो संसारको होइन, म यो संसारमा परदेशी मात्रै हो भन्ने कुरा बुझ्यो भने हामी सजिलो हुन्छ। हिब्रू किताब 11 अध्यायको 13देखि लिएर 15 पद म भनिरहेको छु नि यो दिनहरूमा है। उनीहरूले चाहिँ के मानिलिएको थियो भन्दाखेरि चाहिँ हामी यो पृथ्वीमा एउटा प्रवासी मात्रै हो भन्ने कुरालाई मानिलिएको थियो। त्यसले गर्दाखेरि उनीहरू कहिले पनि संसारमा फर्केन, यद्यपि उनीहरूको लागि संसारमा फर्किने मौका थियो भनेर परमेश्वरको वचनमा लेखेको छ है। तर जबसम्म हामी यो कुरालाई मान्दैनौँ नि, ओ म प्रवासी मात्रै हो भन्ने कुरालाई मानेनौँ भने चाहिँ नि हामी यत्रो सानो काँटीपिनको लागि पनि झगडा पर्दै गरेको हुन्छौँ। जबकि हाम्रो लागि चाहिँ गुप्तमा लुकाइएको मन्ना छ, त्यो चाहिँ जित्नेले पाउँछ। आमेन। सो पर्गमामको मण्डलीमा चाहिँ के भइरहेको थियो भने नि, उनीहरूलाई सर्भाइभलको साह्रो परिरहेको थियो। किनभने पर्गमामको मण्डली चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ पर्गमाम भन्ने ठाउँ चाहिँ एउटा फ्लरिसिङ ठाउँ थियो। अनि त्यो ठाउँमा चाहिँ स्किल्सहरू, हातको स्किल्सहरू, उनीहरूको व्यवसाय गर्ने मान्छेहरू चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ ट्यानर्सहरू, छालाको काम गर्नेहरू है, काठको हस्तकला, के भन्नु त्यसलाई, ह्यान्डिक्राफ्टले। अब त्यति बेला त त्यो अहिलेको जस्तो टेक्नोलोजी पनि थिएन। सो उनीहरूको रोजीरोटी चाहिँ कसरी कमाउँथ्यो भन्दाखेरि चाहिँ हो त्यही बेच्नु पर्थ्यो। तर त्यो बेच्नुको लागि चाहिँ उनीहरूको सङ्गठनमा यदि उनीहरू संलग्न भएन, यदि उनीहरूको सङ्गठनमा त्यहाँ भएको अब ट्यानर्स, छाला बिक्री गर्नेहरूको जुन चाहिँ समूह छ, यदि उनीहरू त्यसमा संलग्न भएन भने चाहिँ उनीहरूले जस्तै दामी चिज बनाए पनि बेच्नु सक्दैन थियो। सो आज हामीले देख्छौँ नि गभर्मेन्टले यस्तो निकायहरू राखिदिएको हुन्छ जहाँ चाहिँ एउटा मान्छेले ह्यान्डिक्राफ्ट बनाउँछ भने गभर्मेन्टले रेकग्नाइज गरेर उसको किनेर बेचिदिन्छ नि है। तर त्यो ह्यान्डिक्राफ्ट बनाउने मान्छे त कहाँ गएर उसले एड बनाउनु, कहाँ वेबसाइट बनाउनु, उसले कहाँ प्रचार प्रसार गर्नु, उसलाई त हात र मुख जोड्नुको चुनौती छ नि। सो पर्गमामको मण्डली पनि त्यस्तै खालके मान्छेहरू थियो। अनि त्यो हुँदै गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ दुई किसिमको मान्छेहरू खडा भयो मण्डलीमा। दुईटा स्कुल अफ थटलाई लिएर आयो। एन्टिपास त आफ्नो विश्वासको लागि मारियो, अनि के भन्नु थाल्यो, एन्टिपास जस्तो त सबैजनाको कहाँ हुन्छ र? सायद मान्छेले भन्ने होला उसले त व्यायाम गरेको छैन, उसको त सबै परिवार पनि ठिकठाक छ, उसको त आय स्रोत छ, त्यसले गर्दाखेरि अब एन्टिपास त स्पेसल केस भयो नि। तर अब हामीले चाहिँ सोच्नुपर्छ, किनभने हाम्रो त अब छोराछोरीहरू छ, परिस्थितिहरू छ है, गाह्रो छ हामीलाई जीवनमा, हामी त्यस्तो सोच्छौँ नि है। अनि सबैजनालाई साह्रो परिरहेको, अब उनीहरू चाहिँ के हुन्थ्यो भने त्यो सङ्गठनमा गएर संलग्न भएन भने चाहिँ उनीहरूले आफ्नो चिज नै बेच्न सक्दैन थियो। तर त्यो संलग्न हुनको लागि चाहिँ उनीहरूले के गर्नु पर्थ्यो भन्दाखेरि चाहिँ उनीहरूले सिजरलाई पुज्नु पर्थ्यो प्रभुको बदली चाहिँ। सिजर चाहिँ प्रभु हो भनिकन उनीहरूले मानिलिनु पर्थ्यो। उनीहरूको सबै उनीहरूले गर्दै गरेको जुन चाहिँ रीतिथिति परम्परा थियो नि, त्यसमा उनीहरू संलग्न हुनुपर्थ्यो। सो अब यसो विचार गर्नुहोस् त, पर्गममको मण्डली माया लागेर आयो मैले त कुरा बुझ्दै गर्दाखेरि चाहिँ। तर माया चाहिँ उनीहरूको परिस्थितिलाई देखेर होइन, कुरा नबुझ्दाखेरि। प्रभु पनि मान्छेसँग कति बेला टिठ्याउनु भएको छ भने नि, प्रभुले के भन्नुभयो लुकाको किताब 19 अध्यायको 43, 44, 45मा के भन्नुभएको छ, शान्ति केले हुन्छ त्यो चाहिँ तिमीले आज पनि जानेको भए चाहिँ हुन्थ्यो। जब पनि एउटा मान्छे चाहिँ शान्ति केले हुन्छ भन्ने कुरालाई बुझ्दैन नि, उसले त्यो नबुझेपछि चाहिँ के हुन्छ भन्नुहोस् त, उसले जीवनमा नि कतिवटा ठाउँमा उसले प्रभुको शान्तिलाई नखोजेर चाहिँ के गर्छ, उसले अरू कुरा गर्दै गरेको हुन्छ। सो प्रभुले के भन्नुभयो, शान्ति कुन कुराले ल्याउँछ भनेर आज पनि तैँले नजानेको भए त हुन्थ्यो, तर अब त्यो तेरो दृष्टिबाट लुकेको छ। अब शत्रुले चाहिँ नि, शत्रु शैतानले चाहिँ के गर्छ भन्नुहोस् त, तपाईँलाई घुँडा टेकाउनुको लागि चाहिँ त्यसले चाहिँ सबै त्यसको तन्त्रहरूलाई चलाउँछ। It will use all its power, सबै। अब यो कुरालाई चाहिँ हामीले जान्नुपर्छ। तर वचनले चाहिँ के भनेको छ भने चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुभयो यूहन्नाको किताब 15 अध्यायको 14 पदमा, तिमीहरूले मेरो आज्ञालाई पालन गर्यो भने चाहिँ तिमीहरू चाहिँ मेरो मित्रहरू हुन्छौ भनेको छ। हामी चाहिँ त्यत्तिकै गीत गाउँछ नि है, यीशुले मलाई साथी भन्नुहुन्छ, म उहाँको साथी हो, I am his friend, he calls me friend, I am his friend भन्दै गीत गाउँछौँ। तर सबैजना चाहिँ प्रभुको साथी होइन। प्रभुले भन्नुभयो तिमीहरूलाई जे आज्ञा गर्दछु त्यो तिमीले पालन गर्यो भने चाहिँ तिमीहरू मेरो मित्र हो। अनि 15 पदमा के भनेको छ, प्रभुले भन्नुभयो अबदेखि उसो म तिमीहरूलाई दास भन्दिनँ, नोकर भन्दिनँ, किनभने नोकरले चाहिँ मालिकले के गर्दैछ जान्दैन। हेर्नुहोस्, जबसम्म नि अब म यहाँ कतिवटा कुराहरू प्रचार गर्छु, सायद कतिजनालाई झोक पनि चल्छ होला, रिस पनि उठ्छ होला, मान्छेले त्यसै त भन्छ नि, अब उसको त सबै मिलेको छ नि त, सबै ठिकठाक छ, अन्त पो त्यसो भनेको त, उसको पनि हाम्रो जस्तै परिस्थिति होस् त। तर तपाईँ त्यो परिस्थितिको यात्रा गरेको तपाईँले देख्नु भएको छैन नि। तपाईँले आज मलाई देख्दै गरेको त 20 वर्ष बाद, 24 वर्ष बाद देख्दै गरेको कुराहरू हो नि। त्यो बाटो त हिँडेरै आएको हो नि, त्यो बाटो किन नहिँडेको हो, हिँडेकै हो। तर त्यो हिँड्दै गर्दाखेरि चाहिँ जे मैले बुझेँ म तपाईँलाई इमान्दारीसँग बुझाउन चाहन्छु। अनि विदाउट वेस्टिङ टाइम जुन कुराहरूले फाइदा दिँदैन, यो नगर नगर भन्दाखेरि चाहिँ कतिजनाले के हुन्छ, आमा यो पनि नगर्नु अरे त्यो पनि खासमा तपाईँकै लागि फाइदा हो बुझ्यो भने चाहिँ। सो प्रभुले के भन्नुभयो, चेलाहरूलाई पनि भन्नुहुँदैछ है, म चाहिँ तिमीहरूलाई नोकुर भन्दिनँ। नोकुरको व्यवहार कस्तो हुन्छ भन्नुहोस् त, नोकुर चाहिँ ज्याला मात्रै बुझ्छ उसले। तपाईँको घरमा काम गर्ने एउटा मिस्त्रीलाई लगाउनुहोस् या काम गर्ने एउटा कसैलाई जो चाहिँ ज्याला माइन्डेड छ, उसले त ज्याला मात्रै बुझ्छ नि, उसले ज्यालाको भाषा मात्रै बुझ्छ। तर पुत्रले त ज्यालाको भाषा बुझ्दैन नि, पुत्रले त जिम्मालाई लिन्छ नि जहिले पनि है। मित्रले तपाईँको साथीले आयो भने काम आएर सघाइदियो भने कति पैसा दिन्छस् भन्छ? भन्दैन नि। मित्र हो नि त, मित्र हो। तर त्यसको मतलब अब ज्यालामा काम गर्नेहरू खत्तम हो भनेको होइन, उल्टा नबुझ्नुहोस् है प्लिज, सबैजना सिधा बुझ्नुहोस् ल, जस्तो भन्दैछ त्यस्तो। कतिजनाको चाहिँ दिमागहरू फेरि कता कता तारहरू जोडिन थाल्छ। नोकुर मतलब स्पिरिचुअली आत्मिकी रूपमा एउटा मान्छे जब नोकुर हुन्छ त्यसले चाहिँ खालि पैसाको भाषा मात्रै बुझ्छ। जस्तो कि यीशु ख्रीष्टको सेवकाईमा त्यो व्यक्ति को थियो? यहूदा इस्करियोती थियो। इभन अरू 12 जना चेलाहरू पनि त्यस्तै थियो।
तर उनीहरू पैसाको लागि त थिएन, कसैको लागि चाहिँ पोजिसन थियो, कसैको लागि चाहिँ अब को चाहिँ टप हुने, को चाहिँ अब कसलाई चाहिँ प्रभुले सर्काइदिने, कसलाई चाहिँ थपथपाइदिने, यो सबै मेन्टालिटी चाहिँ it is a mentality of a slave। अनि नकुरको अर्को मेन्टालिटी चाहिँ के हुन्छ भने नकुरले चाहिँ बिहानदेखि नै भोज लगाउँछ। उपदेशक 10 अध्यायले भनेको छ, जब एउटा दास चाहिँ राजा हुन्छ उसले चाहिँ के गर्छ, बिहानदेखि नै भोज लगाउँछ। सो नकुरको एटिट्युडमा त्यही छ। नकुर स्पिरिचुअली आत्मिकी रूपमा पनि जब हामी नकुर हुन्छौँ त्यति बेला हामीले यो कुराहरूलाई अनुभव गर्दै गरेको हुन्छौँ, हामीले अनुभव गर्दै गरेको हुन्छौँ। यो ठाउँबाट मान्छे गइरहेको हुन्छ। तर चेलाहरूलाई प्रभुले के भन्नुभयो, म तिमीहरूलाई नकुर भन्दिनँ, किनभने नकुरले चाहिँ मालिकले के गर्दैछ कहिले पनि थाहा पाउँदैन है। नकुरले कहिले पनि थाहा पाउँदैन नि यो केसको लागि बनाएको हो, उसले त ज्याला पायो सकिगयो है, आज दिनभरि ऊ काममा अड्किरह्यो, काम नै भएन, उसलाई के फरक पर्दैन। तर मालिक हो भने चाहिँ रिसाउँछ नि, किन काम भएन, किन काम भएन, किन मालिकलाई त टाइमिङ थाहा छ नि, त्यसको कति टाइममा हुनुपर्छ, त्यसको उद्देश्य के हो, मालिकलाई चाहिँ थाहा हुन्छ। नोकरलाई त केही थाहा छैन। अझै एक दिन काम बढ्यो राम्रै हो, अझै एक दिन ढिलो भयो राम्रै हो, पाएन सामान भनेर बसिरहनु सक्छ नि। मालिकले त कहाँ त्यसो गर्छ र? मालिकले त के गर्छ, किन पाएन, कता हो, कसो हो, खोजखाज पार्छ नि। सो चेलाहरूलाई पनि उनीहरूलाई चाहिँ राज्यसँग चाहिँ साह्रै मतलब थिएन सुरुमा चाहिँ, पृथ्वीकै राज्य मात्रै बुझिरहेको थियो। तर अल्टिमेटली प्रभुले उनीहरूलाई भन्नुभयो, नोकरले चाहिँ जान्दैन के गर्दैछ मालिकले भनिकन। सो पर्गमामको मण्डली पनि के थियो भने एन्टिपास किन he was ready to die, ऊ चाहिँ किन मर्नुलाई तयारी थियो भन्दाखेरि चाहिँ नि उसलाई थाहा थियो ऊ चाहिँ प्रभुको मित्र भएको कारणले गर्दाखेरि नि he was ready to pay the price है। त्यो मित्रताको दामलाई तिर्न ऊ तयारी थियो, ऊ तयारी थियो। तपाईँ अहिले संसारको सबैभन्दा शक्तिशाली मान्छेको मित्र भयो भने चाहिँ त्यो मित्रता सस्तो हुँदैन नि, सस्तो हुँदैन। तपाईँ चाहिँ सब एकदम धनी मान्छेको मित्र हो भने त अब ऊ त कहाँ सानोतिनो रेस्टुरेन्टमा जान्छ, गयो भने नै महँगो न महँगो रेस्टुरेन्टमा जान्छ है। त्यहाँदेखि त अब त्यहाँ गएपछि तपाईँले पनि अर्को पालि उसलाई त्यहीँ लानु पऱ्यो। मतलब मित्रताको प्राइस छ नि, there is a price. मैले भन्न खोजेको चाहिँ एन्टिपासले नि त्यो महँगो दाम तिर्नु उसलाई केही जस्तो पनि लागेन। अनि उसले तिर्नु सक्ने दाम चाहिँ के थियो भन्नुहोस् त, प्राण। है, प्रभुले के भन्नुभयो, मित्रले चाहिँ, साँचो मित्रले चाहिँ आफ्नो साथीको लागि के दिन्छ, प्राण दिन्छ है। एन्टिपासले नि आफ्नो प्राण दियो साथीको लागि, किनभने ऊ प्रभुको मित्र भएको थियो। When you become the friend of God, प्रभुको लागि प्राण दिनु केही जस्तो पनि लाग्दैन। तर तपाईँ मित्र होइन भने चाहिँ नि प्रभुलाई मागिरहन्छ, अलिकति दिनुहोस् त बाँकी, प्रभुलाई ठगिरहन्छ। म प्रभुको मित्र होइन भने चाहिँ नि प्रभुको काममा ठगिरहन्छु, ठगिरहन्छु। तपाईँले देख्यो भने मात्रै एकदम प्रार्थना गरे जस्तो गरिदिन्छु, इम्प्रेस गर्नु मात्रै हुन्छ अरूलाई, इम्प्रेस। सो कस्तो हुन्छ हाम्रो एटिट्युड, आज कसले वचन बोल्नेवाला छ, आज कसले आराधना गर्नेवाला छ है। घरमा सोध्छ नि आज किचनमा के पकायो है, चुचे करेला भन्ने त यस्तो हुन्छ है। है, नखानु पऱ्यो, फास्टिङ बस्नु पऱ्यो भन्छ कतिजनाले। तर तपाईँलाई मनपर्ने चिज पकाएको छ भने चाहिँ के हुन्छ, आमाम भोक पुरा एकदम, पानी पनि नखाइबस्छ। तर मैले भन्नु खोजेको कुरा चाहिँ के हो भने नि, मतलब यो जस्ट तपाईँलाई भनेको मात्रै, तर हामी प्रभुको मित्र हो भने चाहिँ नि, तपाईँ प्रभुको मित्र हो र आज तपाईँले कष्टको महँगो दाम तिर्दैछ भन्ने चाहिँ नि तपाईँलाई केही जस्तो पनि लाग्दैन है। तपाईँको लागि त्यो मित्रता इम्पोर्टेन्ट हुन्छ। आमेन। मैले भनेको बुझ्दै हुनुहुन्छ है। एन्टिपासले चाहिँ नि महँगो दाम तिर्यो, तर अब त्यहाँ निकोलाइटन र फेरि बालमको टिचिङ थियो नि त बिचमा आयो। सो अब त्यसलाई चाहिँ शैतानले मजाले ट्विस्ट गरिदिन सक्छ, बङ्गाइदिन सक्छ। आइकन तपाईँलाई यो भन्न सक्छ, ओ एन्टिपासको त त्यस्तै थियो नि त, अब एन्टिपासको त न अगाडि थियो न पछाडि थियो, कसैलाई हेर्नुपर्ने थिएन, कसैलाई पाल्नुपर्ने थिएन, कसैलाई केही गर्नुपर्ने थिएन। अब ऊ त मऱ्यो नि, अलिकति प्र्याक्टिकल भएको भए त मर्ने पनि थिएन होला सायद है। साह्रो परिरहेको मान्छेलाई त के हो, हो क्या हो, हो क्या हो जस्तो लाग्यो उसलाई। किन भन्नुहोस् त, जबसम्म तपाईँ र मैले नि प्रभुले के गर्दै हुनुहुन्छ त्यो थाहा पाएनौँ भने चाहिँ नि प्रभु कहाँ जाँदै हुनुहुन्छ, प्रभुको मुभ के हो भन्ने थाहा पाएन भने चाहिँ नि हामी त्यही एटिट्युड राख्छौँ। अन्त त यो पवित्र पालभित्र चाहिँ तिनवटा कुरा थियो। यो करारको सन्दुकभित्र चाहिँ तिनवटा कुरा थियो। एउटा चाहिँ मन्ना थियो। मन्नाले चाहिँ इटर्नल प्रोभिजनलाई है गुप्तमा लुकाएर राखेको चाहिँ कसको लागि थियो है? पर्गमामको मण्डलीहरूको लागि जस्तो थियो। तपाईँ अनि म जस्तो मान्छेहरूको लागि हो, जसले चाहिँ यदि त्यो कुरा बुझ्नमा विजय भयो, यदि पवित्र स्थानभित्र पस्नमा तपाईँ विजय हुनु भने चाहिँ there is eternal provision. आमेन। हाम्रो लागि अनन्तको उपलब्धिहरू छ यदि हामी सफल भयो भने चाहिँ। तर त्यहाँ अझै दुईवटा कुरा थियो। त्यहाँ चाहिँ हारुनको लौरो पनि थियो, अनि त्यहाँ चाहिँ व्यवस्थाको शिलापाटीहरू पनि थियो। सो किन चाहिँ त्यो अरू कुराहरू भन्दाखेरि चाहिँ, किनभने त्यो व्यवस्थाको शिलापाटीले चाहिँ केलाई देखाउँछ भन्दाखेरि चाहिँ प्रभुले कसरी सोच्नुहुन्छ, प्रभुले कहिले सोच्नुहुन्छ, प्रभुले किन सोच्नुहुन्छ, प्रभुको काम गर्ने तरिका के हो। हेर्नुहोस् है, हामी नि कोही कोही बेला त्यत्तिकै आउट अफ नोवेयर हिरो हुन्छ नि कतिजना मान्छेहरू, आउट अफ नोवेयर हिरो हुन्छ संसारमा नि। संसारमा हिरो हुनु भने चाहिँ सजिलो छ खासमा तरिका, मान्छेले कुरा नबुझेको मात्रै हो। उसलाई संसारमा हिरो हुनु भने चाहिँ कुन चाहिँ ठाउँबाट बेसी तपाईँको बत्ती देख्छ त्यो डाँडालाई चुन्नुपर्छ पहिला है, त्यो डाँडालाई चुन्नुपर्छ। यहाँबाट चाहिँ तपाईँको प्रडक्ट बिक्छ। हाम्रो नेपालीमा पनि भनेको थियो नि होइन, बोल्नेको चाहिँ के बिक्छ अरे, पिठो, नबोल्नेको चाहिँ चामल पनि बिक्दैन। सो कहाँबाट बोल्दाखेरि चाहिँ तपाईँको बिक्छ नि पहिला हो, त्यो आवाज फ्लो हुने ठाउँलाई चुज गर्नुपर्छ संसारको सफलताको हिसाबले भन्नु भने है। त्यहाँदेखि तपाईँले एक दुईजना मान्छेहरू तपाईँको चिज पाएर पुरा खुसी भएको एडभर्टाइज गर्नुपर्छ है तपाईँले त्यसरी। त्यहाँदेखि तपाईँले अर्कोपट्टि चाहिँ अर्को मान्छेको चिज किन्दाखेरि चाहिँ उसलाई पुरा नोक्सानी भएको एडभर्टाइज गर्नुपर्छ। तपाईँले हेर्नुहोस् त, एडभर्टिजमेन्ट हेर्नुहोस् न, एडभर्टिजमेन्ट हेर्नुहोस्। आजको दिनमा रिभ्यूहरू पढ्नुहोस् है। रिभ्यूहरू पढ्नु भने नि अब आजकल त हामी अनलाइन गर्छौँ नि होइन, सपिङ कसरी किन्छ, रिभ्यू पढ्छ नि है। रिभ्यूमा ए यो मा खतम चिज रहेछ। र तपाईँले अघि राम्रो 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 भन्दाखेरि खतम भन्दाखेरि त अब ला हो भन्छ फेरि है। त्यो चाहिँ स्ट्राटेजी भन्छ त्यसलाई चाहिँ है। संसार चाहिँ त्यसरी काम गर्छ, कस्मिक प्याटर्न भन्छ त्यसलाई चाहिँ, सप्लाई एन्ड डिमान्ड भन्छ, माग र आपूर्तिको नियम। तपाईँले मागलाई पनि तपाईँले क्रिएट गर्नु सक्नुपर्छ, आपूर्तिलाई पनि क्रिएट गर्न सक्नुपर्छ। यो दुईवटा चिजलाई तपाईँले बुझ्नु भने संसारमा सफल हुन्छ, संसारमा सफल हुन्छ। यो कुरा चाहिँ मैले वचनबाट एकदम नजिकबाट हेरेको, वचनबाट आउने सफलता र संसारबाट आउने सफलता। त आज यो प्याटर्नलाई मान्छेले अप्नाइराखेको छ। सो के हुँदै थियो, अब पर्गमाममा आउन चाहन्छ फेरि। सो पर्गमामको मण्डलीमा चाहिँ के हुँदै थियो, साह्रो परिरहेको थियो, साह्रो परिरहेको थियो। बुवाहरू घर धान्नु साह्रो परिरहेको थियो, आमाहरू साह्रो परिरहेको थियो, माग थियो, छोराछोरीहरूको माग थियो, आपूर्ति गर्नुपर्ने कुराहरू थियो। अनि आज म तपाईँहरूलाई सम्झाउन चाहन्छु, तपाईँको नि आफ्नो सम्पूर्ण फिक्री परमेश्वरमा राख्नुहोस्। तपाईँको कुराहरू चाहिँ नि अर्कालाई देखेर नि प्रेरित भएर नमाग्नुहोस्। चाहिएको छैन भने नि नमाग्नुहोस्। Don't ask if you don't need, नमाग्नुहोस्। जुन चाहिँ कुरा चाहिएकै छैन नि, बाइबलमा भनेको छ अल्छेकोमा जतिको बेसी चाहिँ चाहना कसकोमा पनि हुँदैन अरे है। अल्छेलाई चाहिँ चाहना हुन्छ नि, टुथब्रस पनि यसो आफै गरेर चाहिँ आफै अन भएर सर्रै चल्ने है। पहिला त अब हामी टुथब्रस पनि थिएन, हातले है यसरी कोइलाले पनि दिन्थ्यो, दाँत सफाइ भइरहेको थियो। तर अहिले के छ, अब टुथब्रस पनि यस्तो ब्याट्री अपरेटेड, अब मेरोमा छैन भने उसको देख्यो भने त मलाई चाहिहाल्यो नि। राम्रै हो। फेरि तपाईँहरू इलेक्ट्रोनिक टुथब्रस चलाउँदैछ भने पापी हो भनेको होइन है। धन्यवाद तपाईँहरूले चलाउनु हुँदो रहेछ, तर म अरूहरूलाई भन्न चाहन्छु तपाईँकोमा छैन भने तपाईँले अब त्यही इलेक्ट्रोनिक बिना त दाँत नै माझिँदैन भन्ने नबस्नुहोस्। पहिलातिर मान्छेले दैतुनले पनि सफा गरेकै हो। जुन चाहिँ कुरा हुन्छ नि चल्छ त्यतिकै जीवनमा, हामी त्योसँग अगाडि बढ्नुपर्छ। होइन भने चाहिँ के भयो, उसकोमा भयो, मेरोमा पनि चाहिहाल्यो मलाई। माग हामी नि हामी सन्चोसँगले जिन्दगीमा जिउनु भन्छ नि, हो त्यस्तो कुराहरू नचाहिने माग, नचाहिने इच्छा अभिलाषा चाहिँ जीवनबाट हटाउँदै हटाउँदै हटाउँदै, मलाई यसले पुगिरहेको छ प्रभु धन्यवाद, पुगिरहेको छ धन्यवाद भन्नुपर्छ। होइन भने चाहिँ हाम्रोमा माग छ बेसी, अनि माग आएपछि त के के आउँछ आउँछ है। मागसँग माग्ने पनि हुन्छ है, मागसँग बेच्ने पनि हुन्छ, मागसँग ठग्ने पनि हुन्छ है, मागसँग कमाउने पनि हुन्छ। तर त्यो चाहिँ तपाईँको जीवनमा पनि तपाईँले सही राखिदिनु भयो भने नि हामी सन्तुष्ट हुन्छौँ। छोराछोरीहरू, नानीहरू सन्तुष्ट हुन सिक्नुपर्छ। बाइबलले के भनेको छ? सन्तुष्टतासँगको भक्ति चाहिँ ठुलो लाभ हो। पहिलो तिमोथी 6 अध्यायमा भनेको छ, किनभने हामीले यो दुनियाँमा केही पनि ल्याएनौँ अनि यहाँबाट केही लानेवाला पनि छैनौँ, केही पनि लानेवाला छैनौँ। सो सन्तुष्ट भयो भने चाहिँ नि त्यो चाहिँ हाम्रो लागि ठुलो लाभ हो। पहिलो तिमोथी 6:6 भनेको छ, सन्तुष्टतासँगको भक्ति चाहिँ ठुलो लाभ हो, ठुलो लाभ हो। शत्रुले चाहिँ नि अचानक तपाईँको जीवनमा क्राइसिसलाई डेभलप गर्छ अनि त्यो क्राइसिस आएपछि चाहिँ नि फियर आउँछ, डर आउँछ हाम्रो जीवनमा। अनि हामी यति साह्रो डराउँछौँ, भोलिको डरले आजको जीवनलाई जिउनै सक्दैनौँ। म हिजो एकजना व्यक्तिसँग बात मार्दै थिएँ अनि उसलाई एकदम सताइरहेको थियो उसको माइन्डमा। अनि मैले सोधेँ, तिमीलाई केसँग डर लाग्छ? भूतसँग डर लाग्छ है, गुन्डासँग डर लाग्छ कि भविष्यसँग डर लाग्छ भन त मलाई भन्दै थिएँ। उसले भन्दै थियो मलाई भविष्यसँग डर लाग्छ। यत्रो सानो नानी, उसलाई भविष्यको डर लागेको छ अरे, भोलिको दिनमा के हुन्छ। बाइबलमा के भनेर लेखेको छ? परमेश्वरलाई विश्वास गर्नेहरूको चाहिँ उज्जवल भविष्य हुन्छ भनेर लेखेको छ। आमेन। यदि म परमेश्वरलाई विश्वास गर्छु भने चाहिँ नि मेरो भविष्य उज्जवल छ। आमेन। मेरो भविष्य मलाई थाहा छ, म यस्तो कन्फिडेन्टली किन बोलेको भन्नुहोस् त, मलाई थाहा छ नि मेरो भविष्य उज्जवल छ, मैले बुझिसकेको छु त्यो कुरालाई। सत्यले चाहिँ साँच्चै नै स्वतन्त्रै बनाउँदो रहेछ, होइन भने चाहिँ यति साह्रो कतिजना मान्छेको चाहिँ छेउमा बस्यो भने के हुन्छ, डर सर्छ नि, मार्गी सरे जस्तै ठिकै कामिरहेको हुन्छ ऊ है, यता पनि डराएको यता पनि आमाम डराइरहेको हुन्छ। भोलिको दिन शत्रुले मलाई आएर ठिकै छ नि त, आज त मारेको छैन नि त है, भोलिको दिन बनाउने त परमेश्वर हुनुहुन्छ। बाइबलमा के भनेको छ? आजको दिन कसले बनाउनु भएको हो? हजुर भन्नुहोस् त, आजको दिन कसले बनाउनु भएको हो? भोलिको दिन कसले बनाउनुहुन्छ? शैतानलाई कन्ट्र्याक्ट दिनुहुन्न है त्यो। आजको दिन प्रभुले बनाउनु भएको हो भने भोलिको दिन पनि प्रभुले बनाउनु भएको हुन्छ। आमेन। भन्नुहोस् त, आजको दिन प्रभुले बनाउनु भएको हो भने भोलिको दिन पनि उहाँले नै बनाउनुहुन्छ। आमेन। त्यसले गर्दा बित्थाको चिन्ता बिक्री है, के के अभिलाषालाई हामीले ल्याउनु हुँदैन। अनि तपाईँ अल्छेको दोकानमा नजानुहोस् है, खत्तम बनाइन्छ त्यसले। त्यसले चाहिँ चाहना बेच्छ, त्यसले चाहिँ अभिलाषा बेच्छ, त्यसले चाहिँ बिचारापनलाई बेच्छ। अल्छेको दोकान पनि भयङ्कर हुन्छ, भयङ्कर हुन्छ, काँडाबाट बनिने सबै चिज बेच्छ त्यसले। त्यसले काँडाको आइसक्रिम बेच्छ, त्यसले काँडाको क्याडबरी बेच्छ है, त्यसले काँडाको टोपी बेच्छ, काँडाको जुत्ता बेच्छ। किन त्यसकोमा उम्रिने नै काँडै मात्रै हो नि त। अल्छेको बारीमा चाहिँ के उम्रिन्छ? काँडा र सिउडी उम्रिन्छ। अल्छेको दोकानमा चाहिँ जानु हुँदैन, हामी जानु हुँदैन। अन्त त बाइबलमा भनेको छ परमेश्वरको काम पनि सुस्तसँग गर्ने चाहिँ श्रापित होस् भनेको छ। सुस्त। तपाईँले तोडा पाउनु भएको छ? कतिजनाले तोडा पाउनु भएको छ? यसो हात देखाउनुहोस् त मलाई, माथि उचाल्नुहोस् त, माथि उचाल्नुहोस्। के जुममा हुनेहरूले पाउनु भएको छैन तोडा? कि ज्याकेटले अड्केको तपाईँको हात? ओके, पाउनु भएको रहेछ सबैले। कतिजनाको तोडा बढिसक्यो? अब हात देखाउनु लाउँदैन यहाँ चाहिँ। कतिजनाको तोडा बढिसक्यो हजुर? कि एउटा पनि आधी होला होला भइसक्यो घटेर? हजुर, तोडा पाउनु भएको अन्त अहिलेसम्म त वृद्धि हुनुपर्छ नि, तर होइन कि त्यो हराउँछ भनेर मैले कस्तो जोगाएर राखेको छु नि। त्यो मान्छे एक तोडा पाउनेले चाहिँ त्यही सम्झेको थियो, तर परमेश्वरले स्याबास कति जोगाएर राखेको छौ, यो त हेर त यस्तो पो हुनुपर्छ त भनेर प्रशंसा गर्नु भएन। त्यसलाई के भन्नु, ओइ कप्टी भन्नुभयो, कप्टी भन्नुभयो। तपाईँको छेउको साथीलाई भन्नुहोस् म कप्टी होइन भन्नुहोस् त। अब भन्नुभएको छ है, पाप लाग्छ है कप्टी भन्छ, पाप लाग्छ। हजुर, तोडा थन्काइदिनु भयो है, किन झोक चल्यो नि, रिस उठ्यो नि।
तपाईँले नि यहाँ दोकान खोल्ने मान्छेहरूलाई हेर्नुहोस् त, पसल चलाउने एक दिन दोकान चलेन भने बन्द गर्छ? हजुर, बन्द गर्दैन। एक वर्ष चलेन भने पनि बन्द गर्दैन, बन्द गर्दैन उसले। तर कतिजना चाहिँ के हुन्छ, खोल्दाखेरि चाहिँ आमाम उसको दोकानभरि यति साह्रो बेसी सामान हुन्छ, एक दुई तिन दिन सामान घट्दै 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 बन्द हुन्छ। र कतिजनाले चाहिँ नि पसल खोल्यो भने उसको चाहिँ एक दुईवटा चिज हुन्छ, यसो हेर्दाखेरि टेबलमा माया लाग्दो यो मान्छेले चलाउँछ के, तर एक वर्षको बादमा के देख्छ, उसको त्यो सेल्फहरू डल्लै भरिँदै जाँदैछ। किन? उसले तोडालाई वृद्धि गर्नु जान्दैछ। आमेन। हाम्रो आत्मिक जीवन पनि त्यही हो। तपाईँकोमा थुप्रो छैन होला, तर तपाईँले वृद्धि गर्नु थाल्नुभयो भने चाहिँ त्यो चाहिँ के हुन्छ, तपाईँको सेल्फहरू भरिन्छ, तपाईँको लाइफको सेल्फहरू भरिन्छ। सो कतिजना चाहिँ ठुलो एडभर्टिजमेन्ट, सबैभन्दा ठुलो होर्डिङ लगाउँछ सहरमा, तर त्यहाँ जाँदाखेरि चाहिँ केही पनि हुँदैन। उची दोकान फिकी पकवान भनेर पढेको थियो हामीले पहिला स्कुलमा है, स्कुलमा पढेकोहरू पनि काम लाग्छ कोही कोही बेला। उची दोकान फिकी पकवान अरे, एकदम भयङ्कर छ बाहिरबाट देखाउँदा, लु यसले चाहिँ पक्का गर्छ होला है, भरे त बेलुन पो थिएछ फुस्सै है, सबै ग्यास गयो है। बेलुन नबेच्नुहोस्, बेलुन बेच्नु हुँदैन हामीले जिन्दगीमा नि, ठोस कुराहरू, ठोस कुराहरू। सो यो पर्गममको मण्डलीमा चाहिँ के भइरहेको थियो भन्दाखेरि चाहिँ नि अब कडा साह्रो गाह्रो परिस्थिति धम्काइरहेको, त्यही माथि एन्टिपासलाई पनि मारेको। तर एन्टिपास चाहिँ नि मर्दाखेरि कमजोर भएर मरेको थिएन, कमजोर भएर मरेको थिएन। त्यो चाहिँ नि यीशु ख्रीष्टको मित्र हुने दाम उसले तिरेको थियो, किनभने उसको साथी चाहिँ एकदमै महान राजा, शक्तिशाली। सो प्रभुले भन्नु, म जहाँ छु मेरो मित्रहरू पनि त्यहीँ आउँछ भनेको छ, मेरो चेलाहरू पनि त्यहीँ आउँछ भनेको छ। यूहन्ना किताब 12 अध्यायमा प्रभुले भन्नुभयो, म जहाँ छु मेरो चेलाहरू पनि त्यहीँ आउँछ। यदि तपाईँ र म यीशु ख्रीष्टको चेलाहरू हौँ भन्ने चाहिँ नि प्रभुले भन्नुभएको छ। इभन my friends, म पढिदिन्छु ल तपाईँले, यो कहाँ छ हेरेर म पढ्नु पर्यो। यूहन्ना किताब 12 अध्यायमा लेखेको छ। ओके, 12 अध्यायको 25 अनि 26 पद, यूहन्ना 12 को 25 अनि 26 पदमा यहाँ के लेखेको छ हेर्नुहोस् त वचनमा। यूहन्ना 12 को 25 र 26 पदमा, आफ्नो प्राणको मोह गर्नेले त्यो गुमाउँछ, तर आफ्नो प्राणलाई यस संसारमा तुच्छ ठान्नेले चाहिँ अनन्त जीवनको लागि त्यो सुरक्षित राख्छ। कसैले मेरो सेवा गर्छ भने त्यसले मलाई पछ्याओस्, र म जहाँ छु मेरो सेवक पनि त्यहीँ हुनेछ। कसैले मेरो सेवा गर्छ भने पिताले त्यसको कदर गर्नुहुन्छ। सो एन्टिपास त त्यही ठाउँमै पुग्यो जहाँ यीशु ख्रीष्ट हुनुहुन्थ्यो। त्यही तपाईँ आज प्रभुको नाउँको खातिर अलिकति गिल्ला सहँदाखेरि, अलिकति भनाइ सहँदाखेरि है, तपाईँले भनिराख्नु भएको छ, ओ यो मान्छेले त बुझिदिनु पर्ने थियो। बुझ्दैन तपाईँलाई, बुझ्दैन, आशा नगर्नुहोस्, बुझ्दैन। हामीले मान्छेकोबाट सिम्प्याथी खोजेर केही पनि फाइदा छैन। तर यीशु ख्रीष्टसँग हामी हिँड्दैछौँ भने चाहिँ यीशु ख्रीष्ट जहाँ हुनुहुन्छ त्यहीँ नै। तपाईँले काम गर्दै हुनुहुन्छ मेरो प्रियहरू, प्रभुलाई महिमा होस्, त्यसको प्रशंसा प्रभुकोबाट होस्। तपाईँले मैले गर्दै गरेको कामको प्रशंसा चाहिँ प्रभुकोबाट होस्, प्रभुकोबाट होस्। तर नि मैले मान्छेकैबाट खोजेँ भने चाहिँ नि स्वर्गमा केही पनि पाउँदिनँ, केही पनि पाउँदिनँ। त्यसले गर्दाखेरि बेटर म प्रभुकैबाट खोज्छु। किन कामको इनाम गुमाउनु, किन गरेको परिश्रमको इनाम गुमाउनु? बाइबलमा भनेको छ तिमीले गरेको कामको इनाम गुमाउने नहौ भनेको छ, तर पुरा इनाम पाउने हौ भनेको छ। दोस्रो यूहन्ना 1 अध्यायको 8 अनि 9 पदमा भनेको छ, इनाम गुमाउनु हुँदैन हामीले गरेको कामको। सो यहाँ के हुँदैछ एन्टिपासको समयमा, अब त्यो चर्चमा दुईजना दुई किसिमको स्कुल अफ थट आयो। हेर्नुहोस् त, अब विभाजन चाहिँ नि यसरी आउँछ मण्डलीभित्र, ख्रीष्टको देहभित्र, अभियानभित्र विभाजन चाहिँ यहाँ आउँछ है। टु एक्सट्रिम पनि हुनु हुँदैन भन्ने वर्ड्सहरूलाई लिएर आउँछ। उसलाई एक्सट्रिम लागेको हो नि, खासमा त्यो त स्ट्यान्डर्ड हो, स्ट्यान्डर्ड हो। स्ट्यान्डर्ड प्रभुले के भन्नुभयो, आफ्नो प्राणको मोह गर्नेले चाहिँ आफ्नो प्राणलाई गुमाउँछ, तर मेरो निम्ति आफ्नो प्राण गुमाउनु चाहनेले चाहिँ उसले बचाउँछ भनेको छ। स्ट्यान्डर्ड हो नि। हामी त एन्टिपास जस्तो मर्ने ठाउँमै त पुगिहालेको त छैनौँ नि, तर हामीलाई खेदो छ नि अलिकति, भनाइ छ, निन्दा छ, गिल्ला छ, but that is all right. तर अब त्यसको बिचमा चाहिँ नि को जस्तो मान्छेहरूले काम बिगार्छ भन्दाखेरि चाहिँ, को जस्तो मान्छे होइन, माफ गर्नुहोस्, कुन चाहिँ स्पिरिटले काम बिगार्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ बालमको आत्मा र निकोलाइटनको आत्माले चाहिँ काम बिगारिदिन्छ। त्यो आत्मा आएपछि चाहिँ के भन्न थाल्छ त, टु मच गर्नु हुँदैन। बाइबलले भनेको छ प्रभुलाई चाहिँ तिमीले कसरी प्रेम गर्नु? हजुर, साराले अस्ति मैले टु मच होइन अल मच गर्नु भनेको छ। सारा समझले, सारा शक्तिले, सारा प्राणले प्रेम गर्नु भनेको छ नि त। अब सबै नै टुको त छैन, त्यहाँ त अल 10वटा छ भने दुईवटा होइन अरे, सबै। हामी त दुईवटा भयो भने पनि के भन्छ, टु मच, टु मच भयो। अलिकति स्ट्यान्डर्ड बढ्यो भने टु मच। तर एन्टिपास मैले भने नि बिचारा भएर मरेको थिएन, यसो हेर्दाखेरि चाहिँ हरुवा मृत्यु जस्तो देखेको थियो, तर प्रभुले चाहिँ उसको प्रशंसा गर्नुभएको थियो। आमेन। प्रभुले भन्नुभयो मेरो विश्वासयोग्य दास। प्रभुले रिकमेन्ड गर्नुभयो my faithful, मेरो विश्वासयोग्य दास, मेरो फेथफुल सर्भेन्ट। प्रभुले प्रशंसा गर्नुभएको हो नि त। सो के हुँदैछ अब, coming back to Revelation chapter 2 आउँदै गर्दाखेरि के हुँदैछ, प्रभुले भन्नुहुँदैछ पर्गमामको मण्डलीलाई, अब मेरो नाममा स्थिर बसेको थियो एन्टिपास, तर तिमीहरूको विरुद्धमा चाहिँ नि मसँग एउटा कुरा छ भन्नुहुँदैछ 2:14 पदमा। अब तिमीहरूको विरुद्धमा भएको कुरा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ तिमीहरूमध्ये कतिजना यस्तो व्यक्तिहरू छ जसले चाहिँ बालमको शिक्षालाई मान्छ, सबैजना होइन, not all of them. हेर्नुहोस् है, त्यो गन्तव्यमा पुग्नदेखि चाहिँ नि जहिले पनि नि मिक्स्ड ग्रुपले, ऱ्याबलले चाहिँ काम बिगार्छ। अस्ति तपाईँहरू फ्राइडे होल नाइटमा जोडिनु भएको थियो कि थिएन मण्डलीको तपाईँ अभियानमा हुने व्यक्तिहरू, मैले तपाईँलाई एउटा कुरा बताउँदै थिएँ, ट्रान्स स्पिरिचुअलिजम, नक्कली आध्यात्मिकता, ट्रान्स मिश्रित आध्यात्मिकता, मिश्रण, ट्रान्स भनेको मिश्रण, मिश्रित आध्यात्मिकता, ट्रान्स स्पिरिचुअलिजम। ट्रान्स स्पिरिचुअलिजम भनेको चाहिँ के हो भने नि सबैजना एकैचोटि बालमको शिक्षा मान्दैन, एक दुईजना चाहिन्छ। इजरायलीहरू 30 लाख निस्केको थियो, 6 लाख पुरुषहरू भनेको छ। र 6 लाख पुरुषलाई हामीले सिम्पल म्याथ गर्दाखेरि पनि उनीहरू 30 लाख थियो। र त्यो 30 लाखको साथमा चाहिँ नि प्रस्थान 12 अध्यायको 38 या 39 पदमा के भनेर लेखेको छ नि, एउटा ठुलो मिश्रित दल पनि उनीहरूसँग निस्क्यो। यही मिश्रित दलहरू चाहिँ बिचमा गएर चाहिँ नि, ओ प्याज खानु पाए पनि हुन्थ्यो, कन्दरा खानु पाए पनि हुन्थ्यो, मासु खानु पाए तापनि हुन्थ्यो भनेर यिनीहरू थियो। बाइबलमा हरेकपल्ट उनीहरूको बिचमा झगडा हुँदाखेरि त्यही नै हुन्थ्यो, मिश्रित दल नै हुन्थ्यो। यिनीहरूले चाहिँ के गर्थ्यो भने जहिले पनि एउटा प्रब्लमलाई क्रिएट गर्थ्यो। अनि यहाँ पनि यो मण्डलीमा पनि के हुँदैछ, बालमको शिक्षा मान्ने सबैजना भनेको छैन, कोही कोही छ। सो यहाँ आज तपाईँ छ भनेको होइन है, यो पर्गमामको मण्डलीमा। तर नि हाम्रो नमरेको भागहरू चाहिँ, मेरो नमरेको भाग चाहिँ बालमको शिक्षालाई मान्ने ठाउँ हो। सो यहाँ प्रभुले भन्नुहुँदैछ तिमीहरूको विरुद्धमा चाहिँ मसँग कुरा छ, किनभने तिमीहरूमध्ये यस्ता कोही कोही छन् जसले बालमको शिक्षालाई मान्छ। कसको शिक्षालाई मान्दै थियो? बालमको शिक्षालाई मान्छ कोही कोही। सो त्यो कोही कोहीले चाहिँ त्यो चाहिँ खमिर हो। मेरै जीवनमा मेरो यस्तो भागहरू, मेरो नमरेको यस्तो भागहरू हो जहाँ चाहिँ म बालमको शिक्षालाई मान्छु नि, त्यो चाहिँ खमिर हो, त्यो चाहिँ खमिर हो। अनि वचनले भनेको छ अलिकता खमिरले चाहिँ सम्पूर्ण ढिकालाई खमिरा बनाइदिन्छ। परमेश्वरको वचनमा यसरी लेखेको छ, पहिलो कोरिन्थी 6 अध्यायको 5 अनि 6 पदमा भनेको छ, तिमीहरूले घमण्ड गर्नु असल होइन, के तिमीहरूलाई थाहा छैन अलिकति खमिरले सम्पूर्ण खमिरलाई, ढिकालाई के गर्छ, खमिरा बनाइदिन्छ। सो के गर्दैछ हाम्रो जीवनमा नि अलिकति खमिर जब आउँछ, थोरै खमिर, त्यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ सम्पूर्ण ढिकालाई नै खमिरा बनाइन्छ। हामी हेरौँ ल पहिलो कोरिन्थी 5 अध्यायको 6 पद पढौँ हामी, त्यहाँ के भनेर लेखेको छ। 5 अध्यायको 6 पद हेर्नुहोस् त के।
के भन्दैछ? तिमीहरूको घमण्ड ठिक होइन, अलिकता खमिरले जम्मै ढिकालाई नै खमिरा बनाइहाल्छ भन्ने के तिमीहरूलाई थाहा छैन? सो यो अलिकति बालमको शिक्षालाई ल्याउनुहोस् त। आज नि किन ख्रिस्टको देहमा चाहिँ नि यति साह्रो खमिरा भएको भन्दाखेरि चाहिँ किनभने मान्छेहरूले नि थाहा नपाइकन गुड पिपल, राम्रो मान्छेहरू, अनोइन्टेड मान्छेहरूले पनि थाहा नहुँदाखेरि लापरवाहीमा चाहिँ के गरी पठाउँछौँ हामीले भन्दाखेरि चाहिँ अलिकति खमिर मिसाइदिन्छौँ, अलिकति अलिकति। किनभने हाम्रोमा अनुभव छ, हाम्रोमा सफलता छ है, हाम्रोमा चोट छ, थुप्रो कुराहरू छ नि, अनुभव, सफलता, चोट, पाएको धोका, यो सबै कुराले गर्दाखेरि चाहिँ कोही कोही बेला के हुन्छ नि, हाम्रो फोकस ट्रुथदेखि हटाइ पठाउँछौँ। अनि म अनुभवको हिसाबले काम गर्छु, या त चोटको हिसाबले म काम गर्छु, या त मैले पाएको धोकाको हिसाबले म काम गर्छु। हाम्रोमा छ नि त अलरेडी यो कुराहरू। सो वचनले के भन्दैछ है, याद राख है, अलिकति खमिरले सम्पूर्ण ढिकालाई के बनाइदिन्छ? खमिरा बनाइदिन्छ। अलिकति खमिरले, लिटल लिभन। सो यहाँ पर्गमामको मण्डलीमा चाहिँ खमिर के थिएछ? तपाईँहरूलाई सोध्नु पर्यो, के थिएछ? हजुर, बालमको शिक्षा, टिचिङ अफ बालम। सो बालमको शिक्षा चाहिँ के थियो भने कम्प्रोमाइज थियो। बालमको शिक्षा चाहिँ कम्प्रोमाइज। इजरायलीहरू विजय हुँदै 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 उनीहरू यस्तो ठाउँमा पुग्यो, सितिम भन्ने ठाउँमा धेरै गलेको थियो। अनि गलेको बेलामा चाहिँ कम्प्रोमाइज ल्याउनु चाहिँ सजिलो हुन्छ। थाकेको बेलामा है, तपाईँ विजय नै भएको छ भने पनि थाक्छ नि। तपाईँले याद गर्नुभएको छ, कोही कोही बेला हामी प्रार्थना गरेर कस्तो विजय भएको हुन्छ त्यो मिटिङ, तर तपाईँ गलेको हुन्छ। अनि अचानक तपाईँ प्रेयरलेसनेस आउँछ तपाईँको लाइफमा, किन तपाईँ गलेको छ नि। त्यति बेला नि फेरि प्रभुको उपस्थितिमा जान सिक्नुपर्छ। त्यति बेला म चर्को कराई कराई प्रार्थना गर्नु जान्दिनँ होला, तर म फेरि प्रभुको चरणमा, प्रभु म तपाईँको टाइम्स अफ रिफ्रेसिङ चाहिँ तपाईँको उपस्थितिबाट आउँछ। बाइबलमा के भनेको छ? टाइम्स अफ रिफ्रेसिङ चाहिँ परमेश्वरको घरबाट आउँछ भनेर लेखेको छ। प्रेरितको किताबमा भनेको छ आनन्दको समयहरू, सायद च्याप्टर 2 मा होला है, टाइम्स अफ रिफ्रेसिङ चाहिँ परमेश्वरको घरबाट आउँछ भनेर लेखेको छ। सो हामी कहाँ जानुपर्छ त्यति बेला? फेरि प्रभुको प्रेजेन्समा जानुपर्छ, जहाँ चाहिँ हाम्रो प्राणलाई उहाँले पुनर्जीवित पार्नुहुन्छ। पुनर्जीवित। सो म अघि जस्तो चिच्चाइ चिच्चाइ कराउनु सक्दिनँ होला, चिच्चाइ चिच्चाइ अगाडिबाट बोल्न सक्दिनँ होला, तर त्यो चाहिँ एउटा फिनोमिना हो, सबैकोमा आउँछ। सो कतिजना मान्छेले चाहिँ आएर पनि नआएको एक्टिङ देखाइदिँदाखेरि चाहिँ अर्को मान्छे चाहिँ कन्फ्युज हुन्छ, उसलाई त आएको छैन रहेछ, मलाई चाहिँ के भएको, आफूलाई त दुष्ट दुष्ट लाग्नु थाल्छ। तपाईँलाई म भनिदिनु पऱ्यो, 100मा 100जना मान्छेलाई नै आउँछ। 100मा कतिजनालाई आउँछ अरे? 100जनालाई आउँछ। त्यसले गर्दाखेरि तपाईँ झुक्किनु पर्दैन। तर अर्को मान्छे त ताजा छ त भन्दाखेरि चाहिँ किन ताजा छ भन्दाखेरि चाहिँ ऊ चाहिँ टाइम्स अफ रिफ्रेसिङमा पस्नु जानेको छ। हेर्नुहोस् है, गलेको बेलामा चाहिँ हामी टाइम्स अफ रिफ्रेसिङमा आउनुपर्छ। एकपल्ट खोजौँला हामी, यो भनेपछि त सिन्स अब यो इम्पोर्टेन्ट भयो यो भर्स। हजुर, 3:19 रहेछ, 3:19 रहेछ। 3:19 पदमा यसरी लेखेको छ, पढौँला हामी सबैजना, 1 2 3 भन्छ जोडले पढौँला। यो वचन पढ्दा पढ्दै हाम्रो पनि टाइम्स अफ रिफ्रेसिङ सुरु भएको होस् है। पाउनुभयो सबैले? 3:19 कण्ठ गर्नुहोस् है, कण्ठ गर्नुहोस् यो वचनलाई। ओके, पाउनुभयो? 1 2 3। यसकारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस् कि तपाईँहरूको पाप मेटियोन् र परमप्रभुको उपस्थितिबाट आनन्दको समय आओस्। आमेन। परमेश्वरको उपस्थितिबाट चाहिँ के आउँदो रहेछ? आनन्दको समय। सो 100मा 100जना मान्छे नै गल्छ लडाइँ गऱ्यो भने। हजुर, लडाइँ गरेर नगल्ने मान्छे देख्नु भएको छ? हजुर, छैन नि। एउटा मेसिन हो भने त तात्तिन्छ त्यो। तपाईँले मिक्सर चलाउनुहुन्छ नि, मिक्सी जिरा पिस्नुहुन्छ नि, त्यो मेसिन तात्तिन्छ कि तात्तिँदैन? तात्तिन्छ नि, मेसिन त तात्तिँदो रहेछ। झन् हामी त अर्ग्यानिक हो।
गल्छ नि, थाक्छ। तर त्यो थाक्दाखेरि चाहिँ टाइम्स अफ रिफ्रेसिङ चाहिँ परमेश्वरको उपस्थितिबाट आउँछ। हेर्नुहोस्, आज कतिजना बित्थामा डिप्रेसनमा पुगिरहेको छ, एङ्जाइटीमा, किनभने तपाईँले अर्को मान्छेलाई चाहिँ हाँसिरहेको देखेको छ नि, प्लास्टिक हो नि त्यो, प्लास्टिक हो। प्लास्टिकसँग नझुक्किनुहोस्। टाइम्स अफ रिफ्रेसिङ आउँछ। अन्त त बाइबलले के भनेको छ, जो चाहिँ फर्केर फेरि परमेश्वरकोमा आउँछ उनीहरूले चाहिँ के गर्छ, नवीन सामर्थ्य पाउँछ है। फर्केर आउँदा र विश्राम लिँदा उनीहरूले शक्ति पाउँछ भनेको छ नि, किनभने we lose power. So बालम चाहिँ कति बेला आउँछ हाम्रो लाइफमा भन्दाखेरि नि, बालमको शिक्षा चाहिँ कति बेला आउन थाल्छ, आज चाहिँ हामी यसलाई आइडेन्टिफाई गर्दैछौँ। गुप्त मन्नाको कुरा मात्रै गर्दैछु नि मैले तपाईँसँग। सो बालमको टिचिङ चाहिँ कति बेला आउँछ? गलिरहेको बेलामा, थाकिरहेको बेलामा। टाइम्स अफ रिफ्रेसिङ चाहिँ परमेश्वरको उपस्थितिबाट आउनु पर्ने थियो। तर इजरायलीहरू चाहिँ गन्तीको किताब 25 अध्यायमा पुग्दा चाहिँ लडाइँ जितेर जितेर शत्रुको राजाहरूलाई एक दुई दिन त फर्स्ट फर्स्टमा जित्दाखेरि त मजा आइरहेको थियो, त्यहाँदेखि त बानी भयो नि, जित्ने बानी भयो, मजा आउँछ नि फर्स्टमा चाहिँ। तर बानी भएपछि चाहिँ तपाईँलाई झर्को झर्को लाग्छ। तर थाकेर बसिरहेको बेलामा के गर्यो, त्यति बेला चाहिँ बालमले बालक भन्ने मोआबको राजालाई चाहिँ एउटा आइडिया दियो, इजरायलीहरू थाकेको छ, गलेको छ, अब यिनीहरूलाई सराप्नु हो भने परमेश्वरले यिनीहरूलाई सराप लाग्नै दिनुहुन्न, तर यिनीहरूलाई नै श्रापित बनाउने आइडिया चाहिँ म दिन्छु। सो स्ट्राटेजी त्यसले चाहिँ के स्ट्राटेजी दियो, अब थाकिरहेको बेलामा चाहिँ नि इजरायलीहरू बसिरहेको थियो गलेर, लडाइँ जितेर थाकेर निन्द्रा लागेर है, रातभरि अनिदो भएको, त्यति बेला चाहिँ टक्कै मोआबी स्त्रीहरू चाहिँ आउनु थाल्यो उनीहरूको क्याम्पमा है। यिनीहरू तरवार बोकेर आएन, लडाइँ गर्नुलाई आएन है, तर आएर चाहिँ उनीहरू के गर्नु थाल्यो, राम्री न राम्री भएर दामी ड्रेसअप गरेर आउनु थाल्यो। अनि के गर्नु थाल्यो, थाकिरहेको बेलामा आँखालाई त कस्तो कस्तो रमाइलो देख्नु थाल्यो अचानक है। अघिसम्म के देखेको, लडाइँ, मरुभूमि, तरवार है, रगत मात्रै देखेको, अब त राम्री राम्री केटीहरू आउनु थाल्यो, राम्री राम्री, प्रभु तपाईँको इच्छा पुरा होस्। एक दिन एउटा भाइ बसमा जाँदै थियो अरे, छेउमा नराम्री ठस ठस पसिना गनाउने केटी आएर बसेछ अरे, अनुहार हेर्दा पनि नराम्री न नराम्री है। त्यति बेला चाहिँ प्रार्थना गरेछ अरे, पुरा धर्मी भएछ अरे भाइ, प्रभु परीक्षामा पर्नेदेखि बचाउनुहोस् है। त्यहाँदेखि त्यो केटी चाहिँ अर्को स्टपमा झरेर फेरि अर्को केटी आएछ त्यही सिटमा, ऊ चाहिँ राम्री न राम्री मक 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 है, पर्फ्युम लगाएको। त्यति बेला फेरि भाइले प्रार्थना गरे, प्रभु तपाईँको इच्छा जे छ त्यही पुरा होस् है। हामी प्रभुसँग पनि पोलिटिक्स खेल्छ है, कस्तो भयङ्कर है। मोआबी स्त्रीहरू आयो अनि के गर्नु थाल्यो भने नि, यिनीहरूलाई बिस्तारै बिस्तारै बेविचारमा लडाएन एकैचोटि है, तपाईँहरू थाकेको छ है, तपाईँहरू कस्तो लडाइँ गर्ने है, तपाईँहरू कस्तो जित्ने, तपाईँले गाएको आराधना सुन्दा त मेरो हृदय छुन्छ नि हो, मन नै छुन्छ, आगो निस्केको देख्छु नि, आम्माम तपाईँले बोलेको वचन सुनेर त मेरो लाइफ चेन्ज भयो, आम्माम यो हो नि तपाईँले हराएको शत्रुहरू ठिकै हो नि, हामीलाई पनि कस्तो सताइरहेको थियो नि, कस्तो मजा आयो, कस्तो मजा आयो। सुन्नुहोस् है, मोआबाइट स्पिरिट चाहिँ त्यस्तो हुन्छ, भेरी कनिङ। त्यसले नि तपाईँको जितको नि निन्दा गर्दैन। त्यसले गर्दाखेरि नि कतिपल्ट कतिजना मान्छे मोआबाइट स्पिरिटमा, मोआबी आत्मामा उनीहरू अपरेट भइरहेको हुन्छ, तपाईँले चिन्नु भएन भने तपाईँ फस्छ। तपाईँले जितिरहेको बेलामा चाहिँ नि तपाईँको लागि गीत गाउँदै आउँछ, गीत गाउँदै आउँछ। दाउदले जब गोलियतलाई मारे नि, त्यो केटीहरूले चाहिँ नि जेस्टिङ गर्यो भनेर लेखेको छ, मैले पढ्दै थिएँ है। त्यो गीत गाउनेहरूले साउललाई चाहिँ किन झोक चल्यो भन्दाखेरि नि, साउललाई झोक चलाउनुको लागि नै शैतानले चाहिँ नि त्यो स्त्रीहरूलाई चलाएको थियो। के भनेर गीत गाइदियो साउलको छेउमा? साउलले कति मार्यो? हजारलाई, दाउदले लाखौँलाई। किन भन्नुपर्ने थियो? थिएन नि। तर त्यो भनाइले चाहिँ नि ईर्ष्यालाई उत्पन्न गराइदियो। तीको ती साउल दाउदको प्रशंसा गर्दा गर्दै दाउद साउललाई आरिसे बनाइदियो।
बाइबलमा के भनेको छ, हाम्रो इन्द्रियहरू चाहिँ अधार्मिकताको हतियार बनाउनु हुँदैन। हामीले कहाँ प्रशंसा गर्नु, कहाँ प्रशंसा नगर्नु, नगर्नुहोस्। मान्छेको गरेर केही पनि फाइदा छैन। थ्याङ्कफुल हुनुपर्छ, प्रभुसँग हामी धन्यवादी हुनुपर्छ। तर मान्छेलाई धुप बाल्नु पर्दैन। तपाईँलाई धुप बाल्दैछ भने नलिनुहोस् पनि, त्यो धुप डेन्जर हो, डेन्जर हो, नलिनुहोस् है। तपाईँलाई पुरा प्रशंसा गर्दैछ नि मान्छेको भिडमा, बाथरुममा जानुहोस् कि भन्नुहोस्, प्रभु तपाईँको रगतले सबै विचारलाई म पखाल्छु। पखालिहाल्नुपर्छ त्यसलाई चाहिँ, त्यति बेला पखालिहाल्नुपर्छ। मलाई यस्तो प्रशंसा गर्यो, मलाई यस्तो भन्यो, म चाहिँ प्र्याक्टिस गर्छु त्यो कुरालाई। म उठेर जान्छु कोही कोही बेला बाथरुममा, अनि प्रभु राम्रो लाग्छ नि त, राम्रो लाग्दैन तपाईँलाई? हजुर, तपाईँलाई राम्रो भनेको राम्रो लाग्छ कि लाग्दैन? लाग्छ, मलाई पनि लाग्छ, सबैलाई लाग्छ। तर यो राम्रो चाहिँ चाम्रो हो, यो चाहिँ भयङ्कर हो भनेर बुझ्नुपर्छ त्यति बेला। यो चाहिँ बान हो भनेर बुझ्नुपर्छ। तपाईँले बान चाहिँ कस्तो खालको आउँछ जस्तो लाग्छ हजुर? अहिलेसम्म तपाईँले कस्तो खालको बान अनुभव गर्नुभएको छ? फिजिकल पनि हुन्छ, मैले पनि अनुभव गरेको छु। बुर्तुकमा कन्स्ट्रक्सन गर्दै थिएँ, कन्स्ट्रक्सन साइटमा जाँदै थिएँ, अचानक यत्रो ठुलो चमेरो आएर लिटरली छातीमा ड्याङ्गै ठोक्यो है, आउट अफ नोवेयर। फेरि त्यहीँ हरायो, त्यहीँको त्यहीँ। त्यो लेभलको पनि देखेँ मैले, छक्कै परेँ, छाती नै दुख्यो, ठोकेकै हो, त्यहीँको त्यहीँ हरायो। फिजिकल पनि हुँदो रहेछ, तर त्यो फिजिकल सधैँ हानिरहँदैन शत्रुले, सधैँ हानिरहँदैन। किनभने त्यो हान्यो भने त कुन चाहिँ डाइरेक्सनबाट आयो तपाईँले बुझ्छ नि, ए यहाँ रहेछ शत्रु, यहाँ रहेछ। तर त्यसले चाहिँ यस्तो डाइरेक्सनबाट हान्छ जहाँ चाहिँ शत्रु कहाँ छ हामीले लोकेट पनि गर्न सक्दैनौँ। सो यो मोआबी स्पिरिट चाहिँ कस्तो हुन्छ भने नि, त्यसले तपाईँलाई पुरा प्रशंसा गर्छ। अब त्यसको मतलब फेरि भोलि तपाईँलाई कसैले राम्रो भन्यो भने त्यो मोआबी स्पिरिटले अपरेट भएको छ, म काट्छु नभन्नुहोस्। तर लाइन चाहिँ हुन्छ, थिन लाइन मात्रै छ, भेरी थिन लाइन, यति साह्रो पातलो धर्का छ, त्यसलाई चिन्नै सक्दैन, चिन्नै सक्दैन। सो यो मोआबी स्त्रीले गीत गाउँदै आयो होला है। अघि दाउदले नि गोलियतको टाउको काट्दाखेरि पनि खासमा त्यही स्पिरिटमा अपरेट भएको थियो। त्यसलाई चाहिँ नि तपाईँले बाइबलमा गएर हेर्नु भने, हिब्रू वर्डलाई हेर्नु भने त्यसलाई चाहिँ जेस्टिङ भनेको छ। ठिकै छ, यो मेरो यो स्क्रिन अफ भएको, त्यसलाई चाहिँ जेस्टिङ भनेको छ। उनीहरूले जेस्टिङ गर्यो, अनि उनीहरूले जेस्टिङ गर्दै गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ साउललाई आरिस लाग्नु थाल्यो। त्यो दिनदेखि चाहिँ नि साउलले चाहिँ नि दाउदको दुश्मन बन्यो। त्यो स्पिरिटले चाहिँ नि जहिले पनि अर्को केही एलिमेन्टलाई जन्माउँछ, केही एलिमेन्टलाई। अनि आफूले बोल्दै गर्दाखेरि नि हामी होसियार, हाम्रो इन्द्रियलाई चाहिँ किन अधार्मिकताको हतियार बनाउनु हुँदैन हामीले भन्दाखेरि चाहिँ, मैले यो शब्द यसको अगाडि भन्दै गर्दाखेरि चाहिँ शत्रुले चाहिँ यो शब्दलाई टिपिकन अर्कालाई डाही बनाउँछ भनेर थाहा पाएपछि चाहिँ मैले चलाउनु हुँदैन, चलाउनु हुँदैन। तर त्यसलाई चाहिँ हामीले उल्टा चलाउँछौँ। कसरी चलाउँछौँ भने नि, हामी भक्कु प्रशंसा गर्नु चाहिँ चलाउँछौँ, तर करेक्सन गर्नु चाहिँ चलाउँदैन फेरि। तर करेक्सन गऱ्यो भने पनि हामी यस्तो रिस उठ्दो पाराले करेक्सन गर्छौँ कि अब के भन्नु, त्यो करेक्सन गरेको चिज नै भाँचिन्छ डल्लै। हामीलाई विजडम चाहिन्छ, त्यसले गर्दाखेरि we need wisdom. परमेश्वरको विजडम हामीलाई चाहिन्छ। एभ्री टाइम नै हामीले भनिरहनुपर्छ, मलाई तपाईँको विजडम दिनुहोस्, प्याराक्लेटोस म भित्र आउनुहोस्, पवित्र आत्मा म भित्र आउनुहोस्। उहाँलाई सिकाइरहनु भन्दाखेरि चाहिँ नि तपाईँ नै आउनुहोस् न भित्र। बाहिर बसेर काम अराइरहनु भन्दाखेरि चाहिँ पवित्र आत्मालाई है तपाईँले काम अराइरहनु, भित्रै बोलाउनुहोस् न, भित्रै बोलाउनुहोस्। तपाईँले मेन सिट लिनुहोस्, सिपियु लानुहोस् मेरो है, यहाँ छ नि सिपियु, सेन्ट्रल प्रोसेसिङ युनिट, कम्प्युटरको भाषामा हो नि होइन, तपाईँलाई दिन्छु भन्नुहोस् त। पवित्र आत्माले राम्रो सोच बनाए, यस्तो शीतल हुन्छ, सन्चो हुन्छ त्यो सोचहरूमा, कहीँ पनि नि हामी रिग्रेट्स हुँदैन। परमेश्वरले दिनुभएको कुरामा चाहिँ कहिले पनि रिग्रेट्स हुँदैन, हामी पछितो हुँदैन, बरुभन्दा पश्चाताप हुन्छ, रिपेन्टेन्स हुन्छ, पश्चातापी हुन्छ। ओहो, मैले पवित्र आत्मा तपाईँ भित्र आउनुहुन्छ नि, पवित्र आत्माले भरेको मान्छेको लाइफको एउटा ग्रेटेस्ट साइन चाहिँ के हुन्छ भन्नुहोस् त, भयङ्कर रिपेन्टेन्ट हुन्छ त्यो मान्छे। किनभने पवित्र आत्मा चाहिँ उहाँको काम नै पाप, धार्मिकता र इन्साफको कायलता ल्याउनु हो नि त। म भित्र नै पवित्र आत्मा आउनु भएपछि चाहिँ नि, प्रभु मैले यो समयमा यसरी भनेको थिएँ, यसरी हेरेको थिएँ है, होइन भने चाहिँ हामी के गर्छौँ, मैले यस्तो भनेको ठिकै हो नि, जस्टिफिकेसन हुन्छ।
पवित्र आत्मा नआएको स्पिरिट अफ the वर्ल्डले चाहिँ जस्टिफिकेसन लिएर आउँछ। आफै ठिकै हो गरेको, तैँले गरेको ठिकै हो, तैँले भनेको ठिकै हो। पवित्र आत्मा आउनु भएपछि चाहिँ नि हाम्रो एक एकवटा एक्सन्सहरू, इभन हाम्रो पास्टको एक्सन्सहरूलाई पनि नि उहाँले हामीलाई रिपेन्ट गर्न सिकाउनुहुन्छ। अनि के हुन्छ, त्यहाँदेखि चाहिँ विश्राम आउँछ। मैले गरेँ नि, मैले गरेँ, मानिले छुटकारा पाएँ, विश्राम। त्यहाँदेखि मैले कसैलाई घृणा गर्दैछु भने पनि म उसलाई घृणाको नजरले हेर्दिनँ, उसलाई म एकदम एकदम क्लियर कन्साइन्सको साथमा हेर्न सक्छु। सो ओके, मोआबी स्पिरिटमा आउनु पऱ्यो है। सो यो मोआबीहरूले चाहिँ आएर के गर्नु थाल्यो, प्रशंसा गर्नु थाल्यो है, फोटो खिच्नु थाल्यो होला, सायद सेल्फी बनाउनु थाल्यो होला, के बनाउनु थाल्यो, उनीहरूलाई उसलाई मजा आउँदैछ। त्यहाँदेखि बिस्तारै बिस्तारै है आउनु हुने, आज हाम्रो यस्तो यस्तो छ नि प्रोग्राम, आइदिनुहोस् न, आइदिनुहोस् न है, अब थाकिरहेको छ, गलिरहेको छ, जाइदिउँ न त है, के हुन्छ र जाइदिँदा त। अलिकति सानो कम्प्रोमाइज सुरु भयो, सानो कम्प्रोमाइज। त्यसलाई चाहिँ नि के हुन्छ भन्ने त्यो वर्डलाई चाहिँ नि है बिब्लिकल ल्याङ्ग्वेजमा भन्नु भने चाहिँ नि देलाइला भन्छ अथवा दलिला भन्छ। दलिला भनेको चाहिँ फिबल है, साह्रै ठुलो बेसी प्रभाव नपार्ने। के हुन्छ र यति गर्दा त के हुन्छ र? अब त्यहाँदेखि चाहिँ के भयो, त्यो चाहिँ सुरुवात थियो नि। बाइबलमा भनेको छ कतिवटा पाप छ जसले मृत्युसम्म पुऱ्याउँदैन। मृत्युमा तपाईँलाई त्यो पाप गर्यो भने तपाईँलाई मृत्यु आउँदैन, तर के हुन्छ भने नि त्यसले तपाईँलाई मृत्युमा चाहिँ डोर्याउँछ, डोर्याउँछ। टिजर भन्छ नि, टिजर, टिजर हो त्यो चाहिँ। मृत्युमा त्यसले मृत्यु ल्याइहाल्दैन। जस्तो कि उदाहरणको लागि परमेश्वरको वचनले अब अनक्लिन फुड र क्लिन फुडको भिन्नता बताएको छ नि। मैले नि बाइबलमा लेखेको अनक्लिन फुड खायो भने म कहाँ मेरो अनन्त उद्धार नष्ट हुन्छ? हुँदैन नि, हुँदैन। तर के हुन्छ भन्नुहोस् त, बाइबलमा भनेको छ त्यसले चाहिँ मेरो अनन्ततामा भाग चाहिँ सानो बनाइदिन्छ। अन्त त प्रभु येशू ख्रीष्टले के भन्नुभयो, मत्ती किताब 5 अध्यायको 19 के भन्नुभयो, म व्यवस्था अथवा अगमवक्तालाई रद्द गर्न आएको भन्ने नसम्झ, म त बरुभन्दा पुरा गर्न आएँ। यस कारणले गर्दाखेरि जसले यो यहाँ भएको सानोभन्दा सानो कुरा पालन गर्छ, अरूलाई पनि पालन गर्न सिकाउँछ, त्यो चाहिँ ठुलो कहलाइन्छ परमेश्वरको राज्यमा। तर जसले आफैले पनि पालन गर्दैन र अरूलाई पनि नगर भन्छ, त्यो चाहिँ सानो कहलाइन्छ। So math is very simple, simple math छ। सो के भयो, उनीहरूले उनीहरूलाई बोलाउनु थाल्यो बिस्तारै, उनीहरूको अब उनीहरूको अकेजनमा बोलाउनु थाल्यो, उनीहरूलाई इन्भाइट पठाउनु थाल्यो है, उनीहरूलाई सायद उनीहरूलाई गेस्ट अफ अनर बनाइदियो होला। It starts like that, त्यसरी सुरु हुन्छ। अनि नि म तपाईँहरूलाई के भनेर एन्करेज गर्न चाहन्छु भने नि, तपाईँले कुनै त्यस्तो मान्छेलाई देख्यो भने नि उसलाई जज नगरिरहनुहोस्, आफैलाई हेर्नुहोस्, म त यता लागेको छुइनँ भनिकन। यो भन्ने बित्तिकै नि कतिजनाले मलाई के भनेर, अनि तपाईँले यसरी प्रचार गर्छ, फलानुले त गर्छ त, अब म थोरै पवित्र आत्मा हो र ऊ भित्र बस्छु र अन्त मैले अब उसलाई नगर भन्नु, अन्त उसले नै पवित्र आत्मालाई भित्र बोलाएको छैन अन्त म जबरजस्ती बोला कि बोला भाइ दलेर हुन्छ। यहाँ त तपाईँहरू कतिजना यसरी भन्दा त रिसाउनुहुन्छ, बट I don't जज। मन पर्दैन, रिस उठ्छ, झोक पनि चल्छ, तर भए पनि म जज चाहिँ गर्दिनँ, किनभने त्यो मेरो काम नै होइन। प्रभुको दिनभन्दा अगाडि केही कुराको पनि जज नगर। तर म प्रेम गरेको कारणले गर्दाखेरि चाहिँ म तपाईँलाई हप्काउँछु नि, हप्काउनु मौका पायो भने हप्काउँछु, यो रङ हो, यो गर्नु हुँदैन, त्यो मेरो काम हो भनिरहने पहरेदार हो। सो कहाँदेखि सुरु हुन्छ भने नि सानो यस्तो कुरादेखि सुरु हुन्छ। सो उनीहरूलाई के गर्नु थाल्यो अब, सानो सम्झौता, सानो इन्भाइट है, तपाईँ त कस्तो भयङ्कर, तपाईँ त कस्तो दामी है, तपाईँ त कस्तो कलाकार, एकछिन एउटा बजाइदिनुहोस् न आएर, अलिकति गाइदिनुहोस् न, अलिकति भनिदिनुहोस् न, अलिकति गरिदिनुहोस् न। सुन्नुहोस्, that is the first invite हो त्यो चाहिँ, फर्स्ट इन्भाइट। तपाईँ पीडाको बिचमा, साह्रो परिरहेको बेलामा है, कष्टको एकदम कडा कुराहरूको बिचमा नि त्यस्तो पाउनु थाल्यो। त्यहाँदेखि उनीहरूलाई सबैभन्दा दामी चेयर दिनु थाल्यो होला, मजा आयो, कस्तो मजा आयो, अर्को पालि पनि भयो भने भन्नु ल, किन प्रशंसा पायो नि, प्रशंसा पायो। तर दाउदलाई थाहै थिएन त्यो दिन त्यो केटीहरूले गाइदिएको गीतले चाहिँ नि साउलले चाहिँ उसलाई उपियालाई खेदेको जस्तै खेद्नेवाला थियो भनिकन।
हामी थुप्रो प्रशंसा पाउँछ नि, त्यो प्रशंसाको दाम चाहिँ कस्तो हुन्छ नि, साउलले चाहिँ नि डल्लै सेना लगाएर तपाईँलाई उपियाँ खेदेको जत्तिकै खेद्छ। दाउदले के भनेको छ, तपाईँले त मलाई उपियाँलाई खेदेको जत्तिकै खेद्यो, कुन चाहिँ डाँडा चाहिँ पल्टाएन होला, कुन चाहिँ ओडार चाहिँ हेरेन। तपाईँलाई प्रशंसा दिँदैछ, मक्ख पार्दैछ भनेर नलिनु सक्ने अधिकार छ, त त्यसलाई चुप लाग त भन्नु सक्दैन। तर तपाईँको माइन्डलाई पखालिहाल्ने, मेरो हृदयलाई म यीशु ख्रीष्टको रगतले पखाल्छु, यो म सुन्दैछु, म सुन्नुपर्ने परिस्थितिमै छु, तर मेरो कानलाई म यीशु ख्रीष्टको रगत लाउँछु भन्नु थाल्यो भने चाहिँ नि हामी स्वतन्त्र हुन्छौँ, हामी स्वतन्त्र हुन्छ। त्यो भाँसिनु पाउँदैन। मनभित्र भाँस्यो भने त नि दाउदले पनि भोलि बिहानै टुथब्रस गर्दै है, साउलले त हजारलाई मार्यो, दाउदले त लाखौँ लाख भन्दै थियो होला, मजा पनि आइरहेको थियो। उसको घरमा पनि कस्तो हेपेको मान्छे अचानक लाइमलाइटमा आइरहेको थियो। कुन लिनु कुन नलिनु हामीले सिक्नुपर्छ। तपाईँहरू मसँगै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, हजुर बुझ्दै हुनुहुन्छ? ओके, हामीले बुझ्दै रहेछौँ है। समय त निकै गइसक्यो, म यसलाई निष्कर्षमा ल्याउँछु। सो निष्कर्षमा आउँदै गर्दाखेरि चाहिँ नि बालमको शिक्षा चाहिँ त्यसरी आउँछ। फर्स्टमा उनीहरू आयो, उनीहरूसँग राम्रो गफ गर्नु थाल्यो, थाकिरहेको बेलामा उनीहरूलाई सर्काइराखेर गयो, नेक्स्ट टाइम इन्भिटेसन दियो। त्यहाँदेखि थर्डमा पुग्दै गर्दाखेरि चाहिँ उनीहरूले मूर्तिलाई चढाएको प्रसाद पनि खानु लाउने बनायो। त्यहाँदेखि फोर्थमा चाहिँ नि उनीहरू लिटरली व्यभिचार गर्न थाल्यो। एउटा मान्छे एकैचोटि व्यभिचारको पापमा लड्दैन, तर त्यसको चरणहरू हुन्छ। पहिलो चरण, दोस्रो चरण, तेस्रो, चौथोमा पुग्दाखेरि त डङ्गै लड्यो, डङ्गै लड्यो। बालमको शिक्षा भनेको चाहिँ हो त्यस्तो हुन्छ। मेरो प्रार्थना आज यो छ, यो अभियानमा नि, यो दौरानमा, यो दौडमा, यो यात्रामा हामी कतिजना आज बालमको शिक्षालाई गुप्त रूपले मान्ने भइसकेका छौँ? कतिजना चाहिँ छौँ जसले चाहिँ नि मान्दैछौँ, बिस्तारै बिस्तारै मान्नु थालेका छौँ? है, बाइबलले भनेको छ, अघि हामीले के पढ्यौँ, रोमी 3 कतिमा थियो, 19मा थियो होइन, ए प्रेरित 3:19मा, यसकारण पश्चाताप गर्नुहोस्, आफ्नो भुललाई मानिलिनुहोस् अनि परमेश्वर कहाँ फर्किनुहोस्, किनभने परमेश्वरको उपस्थितिबाट चाहिँ के आउँछ? आनन्द आउँछ। यदि छ भने चाहिँ नि नभनौँ छैन भनिकन, ममा छैन नभनौँ, त्यो चाहिँ तपाईँको ल अफ माइन्ड हो। तर पवित्र आत्मालाई तपाईँले भित्र आउनु भयो भने पवित्र आत्माले चाहिँ यस्तो मजाले देखाउनुहुन्छ, यस्तो मजाले देखाउनुहुन्छ, सिम्पल छ है। डरलाग्दो प्रभुले त्यसको लागि लु त अब नासै भइस्, तँ चाहिँ दुष्टै भइस् भनेको छैन, वचनले भन्दैछ कि पश्चाताप गर्नुहोस्। पत्रुसले चाहिँ भन्दै थियो यीशु ख्रीष्टलाई तपाईँहरूले मार्नुभयो नि यस कारणले गर्दाखेरि, तर त्यो कुरालाई पनि नि उनीहरूमाथि हत्याको दोष नलगाएर उसले के भन्दै थियो, होइन तपाईँले के गर्नुहोस्, अब पश्चाताप गर्नुहोस्, फर्किनुहोस्, किनभने परमेश्वरको उपस्थितिबाट चाहिँ के आउँछ, आनन्दको समय आउँछ। सो त्यो गाह्रो सिचुएसनको बिचमा त्यो बालमको शिक्षा आउँछ। आज अनुभव गर्नु भएको छैन होला, आज तपाईँ लडाइँ जित्ने दलसँग मिलिकन लडाइँ जित्ने दौरानमा हुनुहुन्छ होला, तर लडाइँ जित्दा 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 पनि एक दिन थाक्छ, गल्छ। मेरो प्रियहरू, आज यो वचनलाई यहाँ निष्कर्षमा ल्याउँदै गर्दाखेरि नि आज म तपाईँहरूलाई भन्न चाहन्छु, परमेश्वरको उपस्थितिबाट आउने विश्रामलाई हामीले ल्याउनुपर्छ। आमेन। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको।